हेलो हेलो, नमस्ते सबैजनालाई। आवाज आउँदैछ होला? एकछिन सबैजना रेस्पोन्स गर्नु होला। आज हाम्रो क्लास एस्टिमेट एन्ड कस्टिङ है त। ल ओके, सबैजना रेस्पोन्स गर्नुहोस् है। खै त सबैजना रेस्पोन्स गर्नु होला। आजदेखि हाम्रो के छ त भन्दाखेरि एस्टिमेट एन्ड कस्टिङ है त। ल है त साथीहरू, अब यो एस्टिमेट एन्ड कस्टिङको कुराहरू गर्दै जाँदाखेरि चाहिँ थोरै हामीले सिलेबसका कुराहरू गर्छौँ आज। सिलेबसका कुराहरू सँगसँगै अनि यहाँबाट आउने सक्ने क्वेसन्सहरू है। सोइल कतिखेर हुन्छ भन्नु चाहिँ यसपछि हुनसक्छ होला साथीहरू, जस्ट वेट है त, आउँछ मजाले क्लास हुन्छ सबै कुराहरू सँगसँगै। तपाईँको अहिले के छ त एस्टिमेट एन्ड कस्टिङ हो। अब यहाँबाट तपाईँले क्वेसन्सको कुराहरू हेर्नुहुन्छ भने है त, क्वेसन्सका कुराहरू हेर्नुहुन्छ भने एमसिक्यू क्वेसन्सहरू हेर्नुहुन्छ भने यहाँबाट तपाईँको हेर्नुहोस् त, 5देखि 6वटा क्वेसन्स तपाईँको हेर्नुहोस् त चौथो तहलाई भनेर हेरौँ है त। र यसै गरी पाँचौँ तहलाई हेर्नुहुन्छ भने 5वटा क्वेसन्स त मजाले सोध्छ है त, ठिक छ। र अर्को कुरा भनेको चाहिँ यो क्वेसन्सहरू पढ्दै जाँदाखेरि है त, ठिक छ, एस्टिमेट कस्टिङ कति दिन भयो भन्नुभएको छ, estimate and costing first day हो है साथीहरू, यो फर्स्ट डे, ल आज पहिलो दिन हो है त, ठिक छ। एस्टिमेट एन्ड कस्टिङ पहिलो दिन हो, जसमा तपाईँहरूलाई एमसिक्यूका कुराहरू सोध्दै जाँदाखेरि यसरी 5वटा क्वेसन पाँचौँ तहलाई, 5देखि 6वटा क्वेसन चौथो तहलाई सोधिराखेको हुन्छ है त, ठिक छ। ल अब हेरौँ त, यदि कुराहरू भइसकेपछि यहाँबाट तपाईँलाई सब्जेक्टिभका कुराहरू हेर्नुहुन्छ भने सब्जेक्टिभ है त साथीहरू, सब्जेक्टिभबाट हेर्नुहुन्छ भने एउटा एमसिक्यू त आँखा चिम्लेरै आउँछ मजाले। तपाईँले भनिराखेँ मैले चाहिँ एउटा सब्जेक्ट त मजाले के आउँछ त आँखा चिम्लेरै आउँछ है त, ठिक छ। ल र अर्को कुरा भनेको चाहिँ तपाईँहरूको यहाँबाट पनि एमसिक्यू, ए सरी एमसिक्यू सब्जेक्टिभ है त, सरी एउटा सब्जेक्टिभ त ठ्याक्कै आँखा चिम्लेरै आउँछ, जसमा अब यो सब्जेक्टिभ कहाँबाट आउँछ भन्ने कुराहरू पनि हेर्नुहुन्छ भने अहिलेसम्मकै रेकर्ड हेर्नुहुन्छ भने यो रेट एनालाइसिसबाट है त। रेट एनालाइसिसबाट एउटा क्वेसन त लगभग लगभग स्योर भने जस्तै हुन्छ। अब तपाईँहरूलाई मैले यहाँनिर भनिदिइहालेँ, यो टपिक भनेको एस्टिमेट एन्ड कस्टिङ भनेको एकदमै सजिलो सब्जेक्ट पनि हो। यहाँबाट प्रश्नहरू हेर्नु पऱ्यो भने सजिलो प्रश्न सोध्छ, जस्तै आजभन्दा अगाडि सोधेका क्वेसन्सहरू, जस्तै why estimate and rate analysis is crucial in estimation भन्ने क्वेसन सोधेको थियो। र यसै गरी factor affecting while preparing the rate analysis भनेर सोधेको थियो। Write down the steps while preparing the तपाईँको के छ त भन्दाखेरि रेट एनालाइसिस भनेको थियो, जसमा यस्ता क्वेसन्सहरूको बारेमा तपाईँहरूलाई सोधेको थियो। र अर्को क्वेसन सोधेको थियो why estimate is required prepared भनेर एउटा क्वेसन सोधेको थियो। यस्ता क्वेसन्सहरू सोधिरहेको हुन्छ जसमा हामीले मार्क्स ल्याउनु पऱ्यो भने सजिलैसँग के गर्छौँ त मार्क्स ल्याउन सक्छौँ है त, ठिक छ। अब तपाईँहरू नयाँ विद्यार्थीहरू हुनुहुन्छ भने यसमा तपाईँहरूले लेखन शैलीका कुराहरू थाहा छैन भने है त, लेखन शैलीका कुराहरू पनि मैले यहाँ सिकाउँदै जान्छु सबै कुराहरू है त, ठिक छ। ल अब हेरौँ त, तपाईँहरूलाई यसरी प्रश्न सोध्दै जाँदाखेरि एक नम्बर ओके एस्टिमेटमा हजुर न्युमेरिकल आउँछ कि नै भन्नुभएको छ। न्युमेरिकल भनेको अहिलेसम्म चाहिँ त्यति धेरै सोधेको छैन, तर न्युमेरिकल सोध्न सक्ने चान्स छ। जस्तै रेट एनालाइसिसबाट न्युमेरिकल सोध्न सक्छ, जस्तै भ्यालुएसनको मेथडबाट न्युमेरिकल सोध्न सक्छ, तर अहिलेसम्म सोधेको चाहिँ छैन, तर सोध्न सक्ने चान्स चाहिँ छ है त, ठिक छ। चाहे 2 मार्क्समा होस् चाहे 5 मार्क्समा होस्, सोध्न सक्ने चान्स चाहिँ छ है त। ल यति कुराहरू भइसकेपछि अब म जान्छु तपाईँको क्वेसन्सतर्फ है। क्वेसन्सतर्फ जानुभन्दा अगाडि एस्टिमेट एन्ड कस्टिङतिर पढ्दै जाँदाखेरि तपाईँहरूले यो एस्टिमेट भनेको के बुझ्नु भएको छ, एकछिन सबैजनाले रेस्पोन्स गर्नु होला। यो एस्टिमेट भनेको चाहिँ के बुझ्नु भएको छ त? एस्टिमेट भने चाहिँ तपाईँहरूले के बुझ्नुभयो त? खै रेस्पोन्स गर्नुहोस्, म तपाईँको यहाँनिर एन्सर हेर्छु है त। के छ, के बुझ्नु भएको छ एस्टिमेट भनेको? छ कसैले भन्न सक्नुहुन्छ? सकिन्छ? खै रेस्पोन्स गरौँ। ओके, सकिँदैन भन्नुभएको छ। प्रोबेबल कस्ट हो भनेको छ। एस्टिमेट भनेको स्ट्रक्चर बनाउन अघि कस्ट प्रेडिक्ट गर्ने भन्नुभएको छ। Okay, method calculate probable cost भन्नुभएको छ। हेरौँ है त, अब यो एस्टिमेटले ओन्ली कस्ट मात्र निकाल्छ त? एस्टिमेटले जस्तै कस्टका कुराहरू मात्र निकाल्ने काम गर्छ? सबैजनाले probable cost, probable cost, probable cost मात्रै भन्नुभएको छ, जसमा तपाईँहरूले एस्टिमेटको कुराहरू गर्दै जाँदाखेरि प्रोबेबल कस्ट मात्रै निकाल्छ। ओके, एक्चुअल कस्ट पनि निकाल्छ भन्नुभएको छ। एक्चुअल कस्ट निकाल्छ त? निकाल्दैन हजुर, not actual cost भन्नुभएको छ अर्कोले। ओके, एक्चुअल कस्ट निकाल्दैन भन्नुभएको छ है। ल है त साथीहरू, अब प्रश्न लेखिहालौँ। क्वेसन यसरी सोध्छ। Question number 1, define Estimating and costing. ल, यसै गरी write down the purpose of estimate है त साथीहरू। 1 plus 1 plus 3 is equal to 5 marks है त। ल, अब यो क्वेसन्स तपाईँहरूलाई यसरी सोध्न सक्छ। अब यही क्वेसन्सलाई तपाईँले फरक तरिकाले पनि सोधिन सक्छ। यसको एन्सर हामीले के दिनु पर्यो त, दिन सक्नु पर्यो। र अर्को कुरा तपाईँहरूले मैले जानकारी अहिले दिइहालेँ, तपाईँको निम्स इन्स्टिट्युटमा तपाईँको अनलाइन र भौतिक दुइटै लगाएर चाहिँ यही तपाईँको भदौ 9 गतेबाट नयाँ क्लास फेरि सञ्चालनमा आउँदैछ साथीहरू। र त्यसमा तपाईँले भर्ना हुन चाहनुहुन्छ भने छिटोभन्दा छिटो चाहिँ हाम्रो निम्स इन्स्टिट्युटमा चाहिँ सम्पर्क गर्नु होला है त। जसमा मैले यो नम्बर दिइदिन्छु तपाईँहरूलाई, यो नम्बरमा सम्पर्क गर्नुहोस् है त, 9851198366 है त। ठिक छ, यसमा तपाईँले के गर्नुहोस् भन्दाखेरि फोन गर्नु होला। तपाईँको 9 गतेबाट फेरि एउटा नयाँ क्लास छ अनलाइन र यसैको तपाईँको फिजिकल क्लास है त। ठिक छ, ल हेरौँ त, यसमा तपाईँले गएर सम्पर्क गर्नु होला, के हुँदैछ के हुँदै छैन भन्ने कुराहरू क्लासको बारेमा है। अब हामीले के गर्छौँ त, यसको एन्सर चाहिँ मजाले दिन्छौँ। डेट सकिएकोले एक्जाम दिन पाउँछ कि पाउँछ, पाउँछ, मजाले पाउँछ हजुर। स्ट्रक्चर बनाउनको लागि रिक्वायर्ड मेटेरियल भन्नुभएको छ, एप्रोक्सिमेट कस्ट भन्नुभएको छ। ठिक छ साथीहरू, अब म तपाईँहरूलाई यहाँनिर चाहिँ बेसिक स्टडीबाट लगेर जान्छु। रियल एक्जाममा तपाईँले एन्सर दिनु पर्यो भने कसरी एन्सर दिने, कतिसम्मको एन्सर मैले लेख्ने, 1 मार्क्समा सोधेको क्वेसनको एन्सर कतिसम्म प्रोभाइड गर्दा ठिक हुन्छ, 3 मार्क्समा सोद्धाखेरि कति एन्सर दिने, र यसै गरी तपाईँले पाउने मार्क्स 5 मार्क्समा कति मार्क्स पाउनुहुन्छ, इच एन्ड एभ्री कुराहरूको बारेमा म तपाईँहरूलाई यहाँनिर बुझाउँछु है त। ठिक छ, ओके। सर हाम्रो यो क्लास भइरहेको थियो, फ्राइडे एस्टिमेट भइरहेको छ, अब के हुँदा र हुन्छ, यस्तो हुन्छ साथीहरू, तपाईँको यहाँनिर सबै कुराहरू मिलाउने हो, बिस्तारै सबै कन्टेन्टहरू टच हुँदै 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 सकिँदै जाने हो। यसमा तपाईँले आत्तिनु पर्दैन। आज तपाईँको एस्टिमेट भयो भने भोलि तपाईँको एस्टिमेट नहुने भन्ने हुँदैन, एस्टिमेट हुन्छ। भोलिको दिनमा तपाईँको आइक्यू हुनसक्छ होला। यो भनेको सेड्युल मिलाउँदै मिलाउँदै जाने हो है त। ठिक छ, जे जे हामी पढिराखेका हुन्छौँ सबै कुराहरू यसमा तपाईँले आत्तिनु पर्दैन। अब तपाईँको यो estimate and costing, water supply drawing तपाईँको नन स्टप नसकुन्जेलसम्म मैले यहाँनिर मजाले पढाउने छु है त साथीहरू, त्यसमा तपाईँले आत्तिनु पर्दैन है त। ठिक छ, अरू सब्जेक्ट अहिलेसम्म जे जस्तो भयो भयो, अब आउने सब्जेक्ट जुन छन् ती सब्जेक्टहरूलाई चाहिँ नसकाउन्जेलसम्म हामी नेक्स्ट टपिकतिर जाँदैनौँ है त। यो कुराहरू मैले तपाईँलाई अहिले नै बताइदिएँ है त। ठिक छ, अब हेरौँ त, यो नम्बरमा छिटोभन्दा छिटो खबर गर्नु होला। अब म तपाईँलाई यसमा एन्सर दिने तरिका सिकाउँछु है त। ल, यसरी तपाईँले 1 मार्क्समा सोधेको क्वेसन र 5 मार्क्स ओभरअलमा 5 मार्क्समा सोधेको क्वेसन्सको एन्सर तपाईँले दिनुहुन्छ भने राम्रो एन्सर दिँदै जाँदै गर्दाखेरि पनि तपाईँले धेरैमा धेरै मार्क्स पाउनुभयो भने 3 मार्क्स पाउनुहुन्छ, त्योभन्दा धेरै मार्क्स पाउनु हुँदैन है। र एउटा कुरो अर्को म तपाईँलाई के भनिदिन्छु भने तपाईँले सब्जेक्टिभमा पास हुन नै गाह्रो छ है, सब्जेक्टिभमा पास हुनै गाह्रो छ साथीहरू। क्वाड क्लास कति बजे हुन्छ सर भन्नुभएको छ। अब क्वाड क्लास केही अब दिन चाहिँ अलिकति नहुनु पनि सक्छ, त्यसको लागि हामीले सबै कुराहरू मिलाउँछौँ। क्वाड क्लास पनि हुन्छ, तर अहिले चाहिँ आज चाहिँ हुँदैन, भोलि हुनसक्छ, पर्सि हुनसक्छ होला है त। अब हेरौँ है त, तपाईँले 5 मार्क्सको क्वेसन गर्दै जाँदाखेरि जम्मा जम्मी तपाईँले धेरैभन्दा धेरै मार्क्स दियो भने 3 मार्क्स दिन सक्छ, त्योभन्दा धेरै दिँदैन। र यसै गरी क्वेसन्सलाई यसरी काट्न पनि मिल्दैन, जसमा तपाईँले क्वेसन्स काटिहाल्यो भने पनि मैले भेरिफिकेसन दिनुपर्ने हुन्छ। 5मा 5 दिइरहेको छ भने पनि मैले यहाँनिर के गर्नुपर्छ त, भेरिफिकेसन दिनुपर्ने हुन्छ। एउटा क्वेसन्सको एन्सरलाई अथवा एउटा पेपरको भेरिफिकेसन दिनुपर्ने हो भने त म ठिकै छ दिन तयार छु, तर बारम्बार तपाईँको धेरैभन्दा धेरै क्वेसन एन्सरको चाहिँ मैले यहाँनिर चाहिँ हेर्नुहोस् त क्वेसन्सको अथवा तपाईँको हेर्नुहोस् त भेरिफिकेसन दिन मैले यहाँनिर सक्दिनँ। त्यही भएर तपाईँहरूको यहाँनिर यसरी क्वेसन्स काट्दा पनि काट्दैन। त्यही भएर तपाईँले यहाँनिर 0 आउँछ होला, मेरो 5मा 5 आउँछ भन्नेको जुन एक्सपेक्टेसन राख्नुभएको छ त्यो चाहिँ हटाउनु होला। र अर्को कुरा भनेको क्वेसन्स तपाईँलाई सोध्दै जाँदाखेरि सिलेबसका कुराहरू थोरै मैले गरिदिइहालेँ तपाईँहरूसँग। सिलेबसका कुराहरू गर्दै जाँदाखेरि जसमा तपाईँको 12वटा क्वेसन चाहिँ सब तपाईँको के आउँछ त, कति आउँछन्, 12वटा क्वेसन चाहिँ सर्ट क्वेसन आउँछ, 12 पञ्चे 60 भयो। र यसै गरी 4वटा क्वेसन 10 मार्क्सको सोध्छ, जसमा कति हुँदो रहेछ त, 40 हुँदो रहेछ। यसरी हिसाब गर्दाखेरि 6 4 10 हुँदो रहेछ, जसमा 100 मार्क्सको तपाईँहरूलाई क्वेसन सोधिराखेको हुन्छ। र एउटा कुरा मैले तपाईँलाई भनिदिइहालेँ, एउटा क्वेसन्सबाट तपाईँलाई मार्क्स दिनु पर्यो भने सर्ट क्वेसनमा 3 मार्क्स आउँछ भने तपाईँले 12को 12 एउटा क्वेसन गर्नुभयो भने 12 तिया 36 हुन्छ। र यसै गरी 10 मार्क्सको क्वेसन गर्नुहुन्छ भने यसमा तपाईँले पाउने मार्क्स भनेको चाहिँ 7देखि 8 हो। ल मानिलिउँ मैले 8 पाएँ अरे, ठिक छ, जसमा चारैवटा क्वेसन गर्दाखेरि पाउने मार्क्स 8 हो भने 8 चौको 32 भयो। अब तपाईँले यहाँनिर हेर्नुहोस् त, टोटल मार्क्स ल्याउनु भयो 6 7 8 3 3 6। हेर्नुहोस् त, तपाईँले धेरैभन्दा धेरै है त, धेरैभन्दा धेरै राम्रो गर्नुभयो भने तपाईँले 32 मार्क्स पाउनुभयो 40मा, 36 मार्क्स पाउनुभयो 60मा, जसले गर्दा तपाईँले हेर्नुहोस् त 68 मार्क्स ल्याउनु भयो यदि तपाईँले सबै क्वेसन्स राम्रो गर्नुहुन्छ भने। तर सबै क्वेसन्स राम्रो गर्न सकिन्छ त? सकिँदैन नि। अब सकिँदैन भने मैले यहाँनिर के गर्छु भन्दाखेरि 12वटा क्वेसन गरिनँ, 10वटा क्वेसन गरेँ, जसमा एभरेज मार्क्स मैले 2 मात्र लिएँ भने 10 दुना 20 भयो। यसै गरी 4वटा क्वेसनमा 3वटा क्वेसन गरेँ, जसमा तपाईँले पाउने मार्क्स 5 मात्रै हो भने 15 मार्क्स पायो भने तपाईँ पास हुनुभयो। यहाँनिर पास हुनुभयो भएन नि। भनेको मतलब सब्जेक्टिभमा पास हुन गाह्रो छ साथीहरू। सब्जेक्टिभलाई पढ्दै जाँदाखेरि रटेर पढ्ने दिन गए, अब रट्ने दिन सबै गइसकेका छन्, अब रट्ने होइन, सबै कुराहरूलाई बुझ्दै जाने हो, बुझ्दै जाने हो, बुझ्दै जाने हो। एक एक कुरालाई हामीले के गर्ने हो त? बुझ्दै जाने हो है त, ठिक छ। ओके, सिलेक्सन कति मार्क्समा आएपछि हुन्छ सर भने सब्जेक्टिभमा कति हो नि पास मार्क्स भनेको? पास मार्क्स भनेको नै 40 हो हजुर, 40 पास मार्क हो। मैले भने तपाईँहरूलाई जसमा तपाईँले यो मार्क्स ल्याउनै गाह्रो छ कि सबै क्वेसन गर्न सकिँदैन। जसमा 10 दुना 20वटा क्वेसन गर्नु पऱ्यो भने 20वटा क्वेसन तपाईँले के अरे 10वटा क्वेसन अथवा तपाईँले 12वटा क्वेसन गर्न सक्नु हुँदैन। अब 12वटा क्वेसन गर्न सकिएन भने तपाईँले फुलमा फुल मार्क्स पनि पाउनु हुँदैन। अब फुलमा फुल मार्क्स पाइएन भनेपछि त तपाईँको यहाँनिर हेर्नुहोस् त मार्क्स अटोमेटिकली कम भयो कि भएन त? भयो। त्यही भएर सब्जेक्टिभ नलेज एकदमै मोस्ट इम्पोर्टेन्ट छ। सब्जेक्टिभ नलेजलाई एकदमै सुधार्नु पर्ने छ हामीले है त। ल ओके, फर्स्ट स्लाइड हो सर भन्नुभएको छ, हो आज फर्स्ट डे हो हजुर। यहाँनिर हेर्नुहोस् त, मैले यहाँनिर फर्स्ट डे भनेर पनि यसरी लेखिदिइसकेको छु है त, ठिक छ। अब हेरौँ है, तपाईँले यसरी पास हुनको लागि चाहिँ एउटा क्वेसन तपाईँले कम्तीमा यसरी दुईवटा क्वेसन, यहाँ मैले एउटा क्वेसन छोड्ने होइन, एउटा क्वेसनलाई पनि नछुटाउँ, क्वेसन छुटाउने होइन। यदि क्वेसनको एन्सर आउँदैन भने पनि क्वेसन्सलाई मैले के गर्नु पर्यो त, जे जे आउँछ अलिअलि आउँछ भने पनि अलिअलि मैले लेखिदिने हो। यो मलाई आउँदैन म छोडिदिन्छु भन्नुहुन्छ भने त्यो तपाईँलाई लस हो। अब फर इक्जाम्पलको लागि तपाईँलाई दुईवटा क्वेसन यहाँ आएन, एउटा क्वेसन सर्ट, दुईवटा क्वेसन सर्टमा र एउटा क्वेसन लङमा आएन भने तपाईँले यी क्वेसन्सको एन्सर अलिअलि आउने थियो, अलिअलि पनि लेखिदिनु भयो अरे क्या। अलिअलि लेख्दै जाँदाखेरि जसमा सर्ट क्वेसनमा 1 मार्क्स पाउनुभयो, 1 मार्क्स, 1 इन्टु 2 गर्दाखेरि 2 पाउनुभयो। र यसै गरी लङ क्वेसन गर्दै जाँदाखेरि अब धेरै राम्रो लेख्नु भएन तर थोरै थोरै लेख्नुभयो भने यहाँनिर तपाईँले 3 मार्क्स पाउनुभयो अरे। 3 मार्क्स पाउनु भने यहाँनिर हेर्नुहोस् त 3 दुना 3 2 5 हुन्छ, जसमा तपाईँले अरू राम्रै गर्दै जाँदाखेरि हेर्नुहोस् त यहाँनिर 5 मार्क्स एज एक्स्ट्रा आइदियो भने त 40 आउँदो रहेछ, जसले गर्दा पास भइहाल्यो नि। सेकेन्ड पेपरमा पास हुन गाह्रो छ, जस्ट 40 ल्याउनुहुन्छ, योभन्दा अगाडि सब अब्जेक्टिभ क्वेसन राम्रो गर्नुभएको छ भने त्यति बेला सिलेक्ट भइन्छ साथीहरू है। एउटा सम्बन्ध छ यहाँनिर, के सम्बन्ध छ भनेर हेर्नुहुन्छ भने जस्तै अब्जेक्टिभ र सब्जेक्टिभ यही दुइटाको सम्बन्ध बुझाउँछु है तपाईँहरूलाई म है। यो कुराहरू आज थोरै बुझौँ अनि त्यसपछि म सबै कुराहरू टपिक पढाउन गइहाल्छु। आज म थोरै आज अलिक गफसप गरेर एज अ कन्टेन्ट वाइज गफसप गरेर हामी जान्छौँ अनि कन्टेन्ट वाइज गफ गर्दै गइसकेपछि सबै कुराहरू बुझ्नुहुन्छ। अब हेरौँ है, मैले यहाँनिर तपाईँले के भन्दैछु भने यदि तपाईँलाई अब्जेक्टिभ क्वेसन्सलाई चाहिँ तपाईँले जम्मा जम्मी 30वटा क्वेसन मिलाउनु भयो, खासमा त 20वटा क्वेसन मिलाउने बित्तिकै सिलेक्ट भइन्छ, 30-35वटा मिलाउनु भयो मानिलिउँ फर इक्जाम्पल है, तपाईँले 35 क्वेसन मिलाउनु भयो, 35 दुना 70 भयो। र यसै गरी तपाईँले हेर्नुहोस् त 70 भयो। र यसै गरी सब्जेक्टिभमा तपाईँले हेर्नुहोस् है त, सब्जेक्टिभमा तपाईँले राम्रो मार्क्स ल्याएर तपाईँले हेर्नुहोस् त 12वटा क्वेसन गरेर जसमा दुईवटा मार्क्स पनि 12 दुना 24 र यसै गरी 4वटा क्वेसनमा तपाईँले 5 ल्याउनु भयो, 5 चौको 20, जसले गर्दा 44 ल्याउनु भयो है त। ठिक छ, यतिसम्म ल्याउनु भयो अरे। तर हेर्नुहोस् त टोटल जोड्दाखेरि 70 र 40 गर्दाखेरि 4, 7 3 10 11, 114 आउँदो रहेछ। ठिक छ, 7 3 10 1 11। ल हेरौँ त, ल हेरौँ त, 70 र 44ले जोड्दाखेरि 114 मार्क्स आयो तपाईँको। अब हेरौँ त 114 मार्क्स तपाईँको यति कोर्दाखेरि आयो रे। तर यहाँनिर एकजना विद्यार्थीले अब्जेक्टिभ क्वेसन्सलाई चाहिँ तपाईँको 45वटा मिलाइदियो रे, 45।
ल है त। सर डकुमेन्ट पर्सेन्टेजको पनि मार्क्स हुँदैन हुँदैन, त्यस्तो कुराहरू हेर्दैन है। डकुमेन्ट पर्सेन्टेजका कुराहरू त्यो जसले भन्छ नि त्यो खालि भन्ने मात्रै हो, त्यो कुराहरूमा त्यसमा तपाईँले ध्यान दिनु पर्दैन, सबै डिटर्मिनेसन यसमा हो। 45वटा क्वेसन मिलाएर 90 मार्क्स पाउनु, 45 90 भयो। र यसै गरी सब्जेक्टिभमा तपाईँले जम्मा जम्मी जस्ट मात्रै पास हुनु पर्यो भने पनि तपाईँले 40 मात्रै मार्क्स ल्याउनु भयो भने कसको मार्क्स धेरै आउँछ? 9 0 9 10 130। अब मलाई भनिदिनु साथीहरू, अब मलाई भनिदिनु होला कसमा अथवा हेर्नुहोस् 35वटा क्वेसन मिलाएर यसमा 12को 12वटा क्वेसन मिलायो, 4का 4 क्वेसन मिलाएर 44 मार्क्स ल्याउने विद्यार्थी र जसमा जस्ट पास हुने विद्यार्थीलाई हेर्दा जाँदाखेरि चाहिँ को मान्छे सिलेक्ट होला त? हेर्नुहोस् 130 मार्क्सले यो मान्छे हेर्नुहोस् अथवा कति छ यो भनेपछि 16 मार्क्सले यो मान्छे बाहिर अगाडि आउँदैछ नि त। भनेको मतलब तपाईँले फर्स्ट पेपरलाई राम्रो गर्ने हो, सब्जेक्टिभलाई के गर्नु पर्यो त? राम्रो गर्नु पर्यो। सब्जेक्टिभ राम्रो गरिसकेपछि के अरे सरी अब्जेक्टिभ राम्रो गर्नु पर्यो। अब्जेक्टिभ राम्रो गरिसकेपछि सब्जेक्टिभमा त तपाईँहरूले मजाले जस्ट पास मात्रै हुनुभयो भने पनि तपाईँले मजाले सिलेक्ट हुन सकिन्छ। जसमा तपाईँको अब्जेक्टिभ 45वटा क्वेसनसम्म मिलेको छ भने जस्ट म पास हुन्छु, मेरो नाम निस्किन्छ भने ढुक्क बस्दा हुन्छ। किनकि तपाईँको धेरैभन्दा धेरै मार्क्स तपाईँको हेर्नुहोस् सब्जेक्टिभबाट आयो भने 50, 45, 40, ल 60 पनि भनिदियो, ल 60 त नभनौँ 55सम्म जाउँ, यी यो रेन्जमा तपाईँले मार्क्स पाउनुहुन्छ। भनेपछि जस्ट पास भएर अब्जेक्ट राम्रो गरेको छ भने त मान्छे सिलेक्ट हुँदो रहेछ नि त। कतिपय विद्यार्थीको माइन्डमा एउटा सोच के आउँछ भने जसमा मैले क्वेसन्सहरू गर्दै जाँदाखेरि अब्जेक्टिभमा जस्ट पास भइदिनुपर्छ तर सब्जेक्टिभमा मैले यस्तो खतरा गरिदिन्छु भन्नुहुन्छ भने त्यो खतरा कहिले पनि गर्न सकिँदैन। त्यो खालि भन्ने मात्रै हो, मैले खतरा गरिदिन्छु, म खतरा हो, म त एकदमै यसमा सब्जेक्टिभ थ्योरी लेख्न सक्छु भन्नुहुन्छ नि, त्यो खालि भन्ने मात्रै हो, किनकि मार्क्सै आउँदैन नि त त्यसमा। त्यही भएर तपाईँले फर्स्ट प्रायोरिटी राम्रो गर्ने भनेको अब्जेक्टिभ हो। अब्जेक्टिभ राम्रो गर्नको लागि चाहिँ सब्जेक्टिभ चाहिन्छ। जसमा सब्जेक्टिभको लागि हेर्नुहुन्छ भने सब्जेक्टिभ त्यति धेरै इम्पोर्टेन्ट छैन। जसमा तपाईँ जस्ट पास मात्रै भइदिनु भयो भने पनि अब्जेक्टिभ राम्रो गरेर सब्जेक्टिभ अलिकति सब्जेक्टिभमा जस्ट पास भइदिनु भयो भने तपाईँको नाम स्योर हुन्छ है त। ठिक छ, ओके। ल त्यसो भए हामीले ध्यान बढी केमा दिनु पर्यो सर भन्नुभएको छ है त। अब त्यसमा तपाईँले सबैभन्दा धेरै ध्यान दिनुपर्ने भनेको चाहिँ अब्जेक्टिभ है, अब्जेक्टिभ। तर अब्जेक्टिभमा धेरै ध्यान दिनको लागि तपाईँलाई चाहिन्छ सब्जेक्टिभ। बुझ्नुभयो मैले के भन्दैछु यहाँनिर? तपाईँलाई सबैभन्दा धेरै चाहिने भनेको अब्जेक्टिभ हो, तर अब्जेक्टिभ सुधार्नको लागि मलाई सब्जेक्टिभ चाहिन्छ है त। तर यो सब्जेक्टिभ त्यति धेरै इम्पोर्टेन्ट छैन इक्जामको लागि, तर यो सब्जेक्टिभ चाहिँ अब्जेक्टिभको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट छ। सब्जेक्टिभ चाहिन त चाहिन्छ, तर मलाई जस्ट पास भइदिए भए पनि पुग्दो रहेछ है त। बुझ्नुभयो? अब मलाई चाहिने भनेको के रहेछ त? सबैभन्दा धेरै अब्जेक्टिभ, अब्जेक्टिभ सुधार्नको लागि सब्जेक्टिभ, सब्जेक्टिभ त्यति धेरै मलाई इम्पोर्टेन्ट छैन, तर सब्जेक्टिभ चाहिँ मलाई चाहिँदो रहेछ अब्जेक्टिभमा धेरै राम्रो मार्क्स ल्याउनको लागि। ल हेरौँ त, अब्जेक्टिभमा पास हुन कतिवटा यस्तो हुन्छ, मैले भने नि पास, यसमा पास हुनको लागि मात्र तपाईँले मार्क्स ल्याउनुहुन्छ भने सिलेक्ट भइन्न, ढुक्क बसे हुन्छ। तपाईँले के गर्ने हो भने सब्जेक्टिभलाई त्यस्तै नै छ, तर अब्जेक्टिभ जुन छ साथीहरू, यो अब्जेक्टिभ एमसिक्यूलाई चाहिँ तपाईँहरूले है, अब्जेक्टिभ एमसिक्यू जुन छ यो अब्जेक्टिभ एमसिक्यूलाई तपाईँले यहाँनिर 42देखि 45को रेन्जसम्म मिलाउन सक्नु पर्यो। यो रेन्जमा मिलायो भने अनि जस्ट पास मात्रै भइदिनु सकिन्छ, सबै कुराहरू क्लियर भइदिन्छ है त। ठिक छ अरुणजी? यस, अब क्लास रेगुलर एस्टिमेटको रेगुलर हुन्छ, मैले भनिदिइहालेँ तपाईँहरूलाई, स्योर है त। सर प्रदेश वाइजको भ्याकेन्सी फरक फरक हुन्छ भन्नुभएको छ। यस्तो हुन्छ, प्रदेश वाइजमा तपाईँको भ्याकेन्सीका कुरा हुन्छ भने अहिले एकचोटि तपाईँ कुनै प्रदेशले खोल्न सक्छ भने अर्कोचोटि अर्को प्रदेशले खोल्न सक्छ होला। प्रदेश त तपाईँले फरक फरकचोटि खोल्छ, तर सिलेबस एउटै हुन्छ, कन्टेन्ट एउटै नै हो, पढ्ने कुरा एउटै नै हो। कुनैमा सब्जेक्टिभ छ भने कुनैमा थ्योरी मात्रै छ, अब्जेक्टिभ मात्रै छ, कुनैमा के छ त भन्दाखेरि दुइटै कुराहरू राखिदिएको छ। हुन त अब सब्जेक्ट अब्जेक्ट एउटा सँगै राखेको छ, कुनैमा जस्ट ओन्ली अब्जेक्टिभ मात्र राखिदिएको छ। यसरी तपाईँहरूको क्वेसन्सहरू यहाँबाट चाहिँ सोध्दै गइराखेको हुन्छ। अब हेरौँ है त, अरू एउटा प्रश्न सोध्नु भएको छ। ओके ओके, तपाईँको साउन्ड कट हुँदैछ सर भन्नुभएको छ।
अब्जेक्टिभमा राम्रो स्कोर गर्नु पर्यो। हो हजुर, ओभरअल तपाईँले चाहिँ अब्जेक्टिभमा चाहिँ राम्रो स्कोर ल्याउनु पर्यो, अरू कुरा केही पनि होइन। सर इन्टरभ्यूको केसमा कस्तो हुन्छ भन्दा सर रिटर्नको ग्रुप एबी दुवैमा पास हुनुपर्छ होला नि सर भन्दा चाहिँ अर्को म यो कुरा पनि सिकाइदिन्छु तपाईँहरूलाई, यहाँ हेरौँ है त। अर्को कुरा भनेको आइक्यू जिके भनेको सामान्य सब्जेक्ट हो, त्यसमा तपाईँले मार्क्स ल्याउन सकिहाल्नुहुन्छ। अब हेरौँ है त, जसमा तपाईँले हेर्दै जानुहुन्छ भने अर्को एउटा प्रश्न सोधेका छौँ सेक्सन ए एन्ड सेक्सन बीका कुराहरू। यो सेक्सन ए र सेक्सन बीको कुराहरू हेर्नुहुन्छ भने सेक्सन एमा भएको क्वेसन्सको एन्सर सेक्सन बीको एन्सर सिटमा लेख्न मिल्दैन है, र यसै गरी सेक्सन बीमा भएको क्वेसन्सको एन्सर सेक्सन ए को एन्सर सिटमा लेख्न मिल्दैन है त साथीहरू, ठिक छ? ओके सर 2 मिनट रोक्नु, मेरो कुरा सुन्नु न सर प्लिज भन्नुभएको छ, भन्नु न हजुर, सुनिरहेको छु, सुन्न त सुनिरहेको छैन, मेसेज गर्नु त म हेरिरहेको हुन्छु। इन्टरभ्यूमा डकुमेन्ट्स हेर्दैन सर भन्नुभएको छ, मार्क्स कति काट्छ सर अब्जेक्टिभमा क्वेसन्स बिग्रेपछि? ओके ल हेरौँ है त, सबै कुराहरू बेसिकबाट नै बताएँ मैले। जसमा एउटा क्वेसन्स काट्यो भने अथवा तपाईँले यसरी बुझौँ कि 5वटा क्वेसन्स मिस्टेक भयो भने है, मिस्टेक भयो भने एउटा रङ मिस्टेक हुन्छ, यता राइटवाला चाहिँ रङ हुन्छ है त। तपाईँको 5वटा क्वेसन मिस्टेक भयो भने is equal to के हुँदो रहेछ त यहाँ भन्दाखेरि one right question, one right question, right question के हुन्छ त रङ हुन्छ है त, रङ हुन्छ है त। बुझ्नुभयो? जसमा तपाईँले 5वटा क्वेसनलाई मिस्टेक गर्नुहुन्छ भने टुक्का लाउँदैखेरि जब मिस्टेक हुन्छ भने तपाईँको 5वटा क्वेसन बराबर एक राइट भएको क्वेसन हुँदो रहेछ है त, ठिक छ? र सर्टिफिकेट चाहिँदैन हजुर, चाहिँदैन, चाहिँदैन। तपाईँको के हुन्छ भन्दाखेरि कति वर्ष काम गरेको छ त्यसको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ, बढुवा हुन्छ है त हजुर, ठिक छ? 10 वर्ष 12 वर्ष काम गरिसकेपछि तपाईँ सिधै 6 लेभल 7 लेभलमा गइन्छ है त। सर दुईवटा एन्सर सिट सँगै दिन्छ? हो हजुर, सब्जेक्ट र अब्जेक्टिभ एक्जाम एउटै दिनमा हुन्छ, एकै दिनमा हुँदैन, फरक फरक दिनमा हुन्छ। जस्तै अब तपाईँको सङ्घमा के अरे बागमतीमा हेर्नुहुन्छ भने बागमतीको एकै दिनमा थियो एक्जाम, हेर्नुहोस् तपाईँको सब्जेक्टिभ पछि अब्जेक्टिभ तुरन्तै थियो। जसमा तपाईँ गण्डकीमा जानुहुन्छ भने गण्डकीमा फरक थियो, कोशीमा हेर्नुहुन्छ भने कोशीमा पनि फरक थियो है त, ठिक छ। र अर्को कुरा भनेको चाहिँ यो कुराहरू हेर्दै जाँदाखेरि अर्को कुरा सोध्नु भएको थियो, ओके एन्सर सिटको कुराहरू। एन्सर सिटको कुराहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई दुईवटा एन्सर सिट दिएको हुन्छ। एउटा एन्सर सिट यसरी यहाँनिर खण्ड भनेर लेखेको हुन्छ, खण्ड क लेख्नुभयो भने खण्ड कमा भएका क्वेसन्सका एन्सर सबै यही एन्सर सिटमा हुनु पर्यो। यसै गरी खण्ड ख भन्ने पनि एउटा अर्को हुन्छ, यहाँनिर खण्ड ख भन्ने हुन्छ। खण्ड खमा भएको क्वेसन्सको एन्सर तपाईँले यसमा बाहेक अरू दायाँ बायाँ यहाँ लेख्न मिल्दैन। यदि यसको क्वेसन्सको एन्सर यहाँ लेखिदिनुहुन्छ भने तपाईँको राइट भएको एन्सर पनि त्यो चेक हुँदैन है त, ठिक छ। यो कुरा पनि मैले बताइदिइहालेँ। ओके ल, सब्जेक्टिभमा क्वेसन सोद्धा सबै नोटबाट हुन्छ सर? एकदमै हजुर, तपाईँलाई म ग्यारेन्टी लेखेर दिइदिन्छु, साँच्चीकै भनेको इस्टिमेट ड्रोइङ आजभोलि अब वाटर सप्लाईको कुरा पनि मैले गरिदिइहालेँ, यसै गरी अब मेटेरियल इरिगेसनको कुराहरू पछि गर्दै गरौँला। यो कुराहरू हेर्नुहुन्छ भने इस्टिमेटबाट तपाईँलाई लेखाएको नोट बाहेक अरू कुरा दायाँ बायाँ हेर्नु पर्दैन, नोट हेरौँ सकियो, तपाईँले अरू एक्स्ट्रा कुरा हेर्नै पर्दैन साथीहरू। नोट हेऱ्यो भने सबै कुराहरू क्लियर हुन्छ। यहाँ चाहिँ ड्रोइङको पनि त्यही हो, वाटर सप्लाईको कुराहरू पनि त्यही नै छ। आफै बनाउँदा राम्रो हुन्छ एकदमै हजुर, नोट त आफै बनाउँदा राम्रो हुन्छ है त। एडिसनल कपी पाउँछ हजुर, मजाले पाउँछ है। सर त्यसको भए ब्याचलर नगरेर हुन्छ सर, मेरो इकोनोमिक प्रब्लम। एकदम हजुर, ब्याचलर तपाईँले नगरे पनि हुन्छ। तपाईँले लोकसेवा आयोगमा नाम निकाल्नुभयो भने तपाईँले काम गरेको 10 वर्ष 12 वर्षपछि तपाईँलाई सिधै तपाईँको प्रमोसन हुन्छ, इन्जिनियर भनेर तपाईँको नाम लेख्न मिल्छ है त, ठिक छ। ल अरू के थियो प्रश्नहरू कसैलाई? सर विकली इक्जामको नि प्रोसेस मिलाउनु न सर, इक्जाम हामीले सजिलो हुन्थ्यो। एकदमै हजुर हुन्छ, अब त्यसको बारेमा पनि हामी मिलाउँदैछौँ। अलिकति तपाईँको टेक्निकल इरर आएको कारणले गर्दा मात्र यस्तो भएको हो, नत्र तपाईँको मजाले क्वेसन्सहरू पनि अनलाइनमा इक्जाम गराउने व्यवस्था पनि हामीले गरिरहेका छौँ, यसमा तपाईँले चिन्ता लिनै पर्दैन है त, ठिक छ। अरू क्वेसन छ? यदि 45वटा क्वेसन मिलाएछ भने 5वटा क्वेसन नछोडेर नि जे नि ठिक लगाइँदा होला र सर? होइन हजुर, ठिक नलाउनु होला। 5वटा क्वेसन्स तपाईँलाई आउँदैन, 45 मिल्यो भने टिक लाउने होइन, छोडिदिनुहोस्, त्यसलाई छोडिदिनुहोस्, मतलब छैन। तपाईँले 5वटा क्वेसन्स तपाईँको यदि मिलेन भने त तपाईँको एउटा क्वेसन राइट भएको बिग्रिन्छ नि त, जसमा 44वटा क्वेसन मात्र मिल्छ। किन तपाईँले रिस्क लिने? तपाईँले हेर्नुहोस् बरु 20-30वटा मात्र मिलाउनु भएको छ भने त त्यसमा टुक्का लाउनै पर्यो, तर 45वटा क्वेसन मिलाइसकेपछि यसमा तपाईँले टुक्का लाउने काम चाहिँ नगर्नु होला, छोडेर आइदिनु होला, जसमा सिलेक्ट हुने चान्स म्याक्सिमम हुन्छ है त, ठिक छ। अर्को कुराहरू अनलाइन टेस्ट किन हुँदैन? हुन्छ हजुर, ओके, सङ्घको मोडल भन्नु न सर भन्नुभएको छ। सोइलको क्लास सिद्धिया हो र सर? होइन होइन, जो सकेको छैन सर। क्लास सुरु गर्नुभयो? क्लास सुरु गरेका छैनौँ। अब मैले जस्ट अलिकति इन्फर्मेसन तपाईँहरूलाई दिँदैछु। इन्फर्मेसन दिइसकेपछि अरू कुराहरू म एक्स्ट्रा अब बिस्तारै चाहिँ बढाउँछु है त, ठिक छ। ल, अरू कुराहरू के छ त? Let start class sir भन्नुभएको छ। ओके हजुर है त, अब क्लास चाहिँ हामी सुरु गरौँ है त। सङ्घको सिलेबस कुराहरू हेर्नुहुन्छ भने अब यसको बिस्तारै सङ्घको एक्जाम मोडल भन्नु न सर भन्नुभएको छ। अब हेरौँ है, यसको सिलेबस चाहिँ म तपाईँहरूलाई ग्रुपमा हालिदिइहालौँ ल, अनि त्यो अनुसार तपाईँले गर्नु होला है त, ठिक छ। ल, अब यति कुराहरू भइसकेपछि हामीले एउटा क्वेसन्स लेखेका थियौँ, जसमा क्वेसन्स हेर्दै जाँदाखेरि क्वेसन्स कहाँ थियो त? ए माथि रहेछ है। ल, हामीले यहाँ एउटा क्वेसन्स लेखेका थियौँ जसमा तपाईँको क्वेसन्स है त। सेम डे नै हो, सब्जेक्ट अब्जेक्ट दुइटै सेम डे नै हुन्छ है त है। ल, अब हेरौँ है त, तपाईँहरूलाई यहाँनिर प्रश्न यसरी सोधेको थियो, define estimating and costing, write down the purpose of estimate भनेर लेखेका छौँ। अब तपाईँले यहाँनिर यसरी एन्सर दिँदै जाँदाखेरि एन्सर दिने शैली कुराहरू पनि सिकाउँछु है मैले। यसरी तपाईँले लाइन तान्नुहुन्छ होला है त, यसरी के गर्नुहुन्छ त, लाइन तान्नुहुन्छ होला तपाईँहरूले। ओहो, अलिकति यसलाई बाक्लो बनाउनु पर्यो है त। ल है त, अब हेरौँ त, तपाईँले यसरी एउटा प्रश्न सोधेको छ। अब यसमा तपाईँले दिने एन्सर दिने तरिका भनेको म थोरै लेख्छु है त यहाँनिर। अब हेरौँ त, तपाईँले एन्सर दिँदै जाँदाखेरि यसरी लाइन तान्नुहुन्छ अनि लाइन तानिसकेपछि लाइनको पछाडि लेख्नुहुन्छ हो। सर बोर्डको कलर चेन्ज गर्नु न सर भन्नुभएको छ। सर लिखितमा भएपछि इन्टरभ्यूमा पास हुन सकिन्छ? सकिन्छ मजाले। ल है त, म थोरै अलिकति यो क्वेसन्स अलिकति यसको कलरहरू पनि म चेन्ज गरिदिन्छु। अलिकति कस्तो भइदियो भने यसको साइज अलिकति बढाइदिएँ मैले, अलि साइज बढाइदिइसकेपछि ल हामीले स्लाइड बनाएर पढ्दैनौँ, मजाले यसरी क्वेसन्स नै लेख्छौँ, क्वेसन्स लेखेर नै हामीले एन्सर दिने हो है त। ठिक छ, म यहाँनिर कलर चाहिँ म चेन्ज गरिदिन्छु जसमा यो कलरले राम्रो देखिन्छ है त। अब तपाईँले यसरी एन्सर दिनु पर्यो भने कतिपय साथीहरूले यहाँनिर यसरी क्वेसन नम्बर वानको एन्सर यसरी लेख्नुहुन्छ अनि एस्टिमेट is the फलानु फलानु फलानु, फेरि एन्सर, अनि यसै गरी कस्टिङ, फेरि एन्सर है, अनि फेरि यसको पर्पोज भनेर लेख्नुहुन्छ। अब यसरी लेख्नुहुन्छ भने तपाईँको यो एन्सर लेखेको शैली चाहिँ मिलेको हुँदैन है त। ठिक छ, Okay. Assistant sub engineer pass स्टुडेन्टको fourth लेभलमा नाम निक्ल्यो भने पछि सिक्स लेभलसम्म प्रमोसन हुन्छ। अब यस्तो हुन्छ, हुन चाहिँ हुन्छ, तर अलिकति समय धेरै नै लाग्छ हजुर। अब यसको लागि त तपाईँहरूले धेरै नै समय लागिरहेको हुन्छ है, समय लाग्छ भनौँ न है त। यसरी तपाईँले एन्सर दिने होइन साथीहरू। यदि तपाईँले यसरी एन्सर दिनु पर्यो भने यहाँनिर सबै अलिकति बिग्रिन्छ, लेखन शैली यहाँनिर के हुन्छ त बिग्रिन्छ। त्यसको लागि तपाईँले के गर्नुहुन्छ भने लाइन तान्नु होला, लाइन म नतान्नुहोस् भन्दिनँ, लाइन चाहिँ तपाईँले तान्नु नै होला। लाइन तानिसकेपछि के गर्नुहोस् भन्दै जाँदाखेरि तपाईँको क्वेसन नम्बर 1, अब क्वेसन त सानो त कुरा आउँदैन, त्यति बेला तपाईँले यसरी बिचमा गएर क्वेसन्स नम्बर 1 को एन्सर भनेर लेखिदिनुहोस् है त। ठिक छ, क्वेसन नम्बर 1 को एन्सर भनेर यसरी बिचमा गएर लेखिदिइसकेपछि बारम्बार तपाईँले एन्सर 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 लेखिराख्नु पर्दैन। र अर्को कुरा भनेको तपाईँलाई एस्टिमेटिङ र कस्टिङको कुरा सोध्दैछ भने एस्टिमेटिङ भनेको के हो भनेर हेर्दै जाँदाखेरि जसमा तपाईँले एकचोटि यसरी आरो दिइसकेपछि है त, यसरी आरो दिइसकेपछि जसमा बारम्बार तपाईँले दिइराख्नु परेन। लेखौँ त, इस्टिमेटिङ ल है त। जसमा तपाईँले यो एरो नदिए पनि हुन्छ, क्वेसन नम्बर 1 को एन्सर लेखेर सरासरी इस्टिमेटिङ भने पनि हुन्छ है त। ठिक छ। अब तपाईँले यहाँ हेर्दै जानुहुन्छ भने यो एस्टिमेटिङ भनेको के रहेछ त? अब हेरौँ है, पहिला मैले यसको बारेमा थोरै अलिकति म बुझाउँछु तपाईँहरूलाई, अनि त्यसपछि लेख्दै जाउँला है त। एस्टिमेटिङ भनेको चाहिँ कुनै एउटा प्रोजेक्टलाई सञ्चालन गर्नुभन्दा अगाडि त्यो प्रोजेक्टको चाहिँ एउटा अनुमानित रकम निकाल्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामीले के भन्दा रहेछौँ त? एस्टिमेटिङ भनिराखेका हुन्छौँ। अहिले त मैले यहाँनिर कस्टको कुरा मात्रै गरेँ, जसमा तपाईँको भोलिको दिनमा टाइमको बारेमा पनि हुनसक्छ होला, क्वान्टिटीको बारेमा पनि हुनसक्छ होला, यसै गरी तपाईँको हेर्नुहोस् रिक्वायर्ड लेबरको कुराहरू हुनसक्छ होला। सबैको बारेमा मैले के गर्नु पर्यो त? अनुमान गर्नु पर्यो, जसको काम चाहिँ मैले सुरु गरेको छैन। काम सुरु गर्नुभन्दा अगाडि त्यो प्रोजेक्टमा लाग्ने टोटल अथवा टोटल नभनौँ अनुमानित लागत चाहिँ कति लाग्न सक्छ होला त भन्ने कुराहरू जुन यो निकाल्ने प्रक्रिया छ त्यो प्रक्रियालाई हामीले के भन्दा रहेछौँ त भन्दाखेरि एस्टिमेटिङ भन्दा रहेछौँ है त। ठिक छ। सर कति भयो पढाइ भन्नुभएको छ, भर्खरै पढाइ भएको, साइडमा लेख्न मिल्दैन सर भन्नुभएको छ। सर फर्स्ट क्लास हो आज, हो हजुर फर्स्ट क्लास हो है त। ठिक छ, यहाँनिर मैले यसरी लेखेँ फर्स्ट क्लास है त, फर्स्ट डे भनेर लेखेँ है। ल यो फर्स्ट डे हो। अब तपाईँले यही कुरालाई यसरी साइडमा पनि लेख्न सक्नुहुन्छ, के फरक परेन, तर साइडमा लेख्नुभन्दा बिचमा लेख्नुहुन्छ भने झनै राम्रो देखेको हुनाले चाहिँ मैले बिचमा लेखेँ है त। ठिक छ। अब यसको एन्सर दिनुहुन्छ भने सकेसम्म एन्सर दिँदाखेरि प्याराग्राफमा कहिले पनि नदिनु होला है, प्याराग्राफमा नदिनु होला। दिँदाखेरि चाहिँ जहिले पनि एन्सर चाहिँ पोइन्ट वाइज दिनुहुन्छ भने एकदमै बेस्ट हुन्छ है त। ठिक छ। र धेरैभन्दा धेरै चाहिने भन्दा धेरै कुराहरू लेखेर पनि हामीले धेरै मार्क्स पाउने होइन, त्यही भएर सकेसम्म चाहिने जति क्वेसन्सको एन्सर प्रोभाइड गर्नु पर्यो है त। ठिक छ। आज कति भयो पढाइ, भर्खरै सुरु गरेका छौँ हामीले पढाउन है। ठिक छ। ल अब यति कुराहरू भइसकेपछि एस्टिमेटिङ भनेको के रहेछ लेखौँ त। यसमा चाहिँ it is the process of determining अथवा calculating the probable cost of any project before it commencement है त, कमेन्समेन्ट है त। ठिक छ। यसै गरी तपाईहरुलाई यहाँनिर कस्टिङको बारेमा पनि सोधेको छ भने यसरी कस्टिङको बारेमा पनि लेखिदिनुहोस् है त, कस्टिङ। ल यसै गरी कस्टिङको कुरा लेख्नुहुन्छ भने लेखौँ त, it is the process of calculating or determining the overall cost of any project before or after the work complete है त। ठिक छ। यसै गरी अर्को कुरा लेख्नु होला, खै के भन्नुभएको छ यहाँनिर? सर क्वेसन्स एक्सप्लेन भने पनि पोइन्टमै लेख्ने, क्वेसन्स एक्सप्लेन एकदमै हजुर एक्सप्लेन भन्यो भने त एक्सप्लेन गरिहाल्छौँ नि, हामीले मजाले एक्सप्लेन गरिराखेका छौँ, छैनौँ र है। यस्तो हुन्छ, दुइटै साइडमा लाइन ताने पनि हुन्छ, नताने पनि हुन्छ। सकेसम्म एउटै साइडमा लाइन तान्नु, उतातिर ताने पनि तान्दाखेरि के हुन्छ भने यतिसम्म लेख्नुपर्छ है भन्ने हुन्छ, केही फरक पऱ्यो भने तानिदिनु होला, झनै राम्रो देखिन्छ है त। ठिक छ। अर्को एउटा पोइन्ट लेखेँ मैले, it is classified into two types, जसमा लेख्नु होला आई नम्बरमा चाहिँ प्रोबेबल कस्टिङ है। यो प्रोबेबल कस्टिङ भनेको के रहेछ त, जसमा यसको बारेमा पनि लेखिदिउँ है त। It is done before the work complete or start है त।
यसै गरी दोस्रो नम्बरमा जानुहोला एक्चुअल कस्टिङ है। एक्चुअल कस्टिङ, एक्चुअल कस्टिङको कुराहरू हेर्नुहुन्छ भने लेखौँ त, it is done after the work complete। ल साथीहरू, अब तपाईँलाई इक्जाममा सोध्यो भने यो पोइन्ट यति धेरै इक्जाममा सोध्छ, ओहो के कुरा गर्नु, म त कुरा गरेर साध्य नै छैन हजुर है त। ठिक छ, यसको एन्सर यो क्वेसन्स पनि यो पोइन्ट पनि ठ्याक्कै इक्जाममा सोधिराखेको हुन्छ। ल सर, रिटन इक्जाम ह्यान्डराइटिङले कतिको इफेक्ट गर्छ यदि पुरै भोल्युम भए पुगे पनि? हजुर ह्यान्डराइटिङ त हजुर एकदमै राम्रो चाहिन्छ मलाई। यदि तपाईँको ह्यान्डराइटिङ राम्रो छैन भने, जसमा तपाईँले सुनकै पेनले लेखे पनि, जस्तो राम्रो लेखे पनि तपाईँको ह्यान्डराइटिङ राम्रो छैन भने त्यति बेला तपाईँले मार्क्स पाउने चान्स एकदमै कम हुन्छ है त। त्यही भएर तपाईँले आफ्नो ह्यान्डराइटिङलाई एकदमै इम्प्रुभ गर्नुपर्ने हुन्छ साथीहरू। सकेसम्म ह्यान्डराइटिङलाई इम्प्रुभ गरौँ है त। ठिक छ, इम्प्रुभ गर्नुपर्ने भन्ने बित्तिकै तपाईँको राम्रो एकदमै चिटिक्क पारेर बुट्टा पार्ने चाहिँ होइन, जसमा तपाईँले लेखेको कुराहरू त्यहाँ स्पष्ट तरिकाले बुझियोस् है त। ठिक छ, ल। ल यो सारिसकेपछि सारे भनेर रेस्पोन्स गर्नुहोस् है त। ठिक छ, ओके। सङ्घको इक्जाममा subjective and objective same day हो कि कस्तो? सेम डे हजुर, अघि मैले भनिसकेँ है जयजी, मैले भनिसकेँ। शेर्नीजीले भन्नुभएको छ कमेन्समेन्ट भने के हो भन्नुभएको छ। ठिक छ, म बताउँछु अहिले। यसैको सर स्क्रिनसट लिन्छु भन्नुभएको छ। ओके हजुर, लिनुहोस् लिनुहोस्। सर बिहान क्वाड क्लास मिस भइरहेको छ सर, भाइबरमा लिङ्क आउन किन अहिले तपाईँको क्लास क्वाड क्लास भइरहेको छैन है। ल ओके, अब यति कुराहरू भइसकेपछि अब इस्टिमेट भनेको के रहेछ भन्ने कुराहरूको बारेमा हामी के गर्छौँ त अब बुझ्दै जान्छौँ। चस्मा हेरौँ है त। यो कमेन्समेन्ट भनेको चाहिँ स्टार्ट है त, सुचारू गर्नु है त। स्टार्ट के रहेछ त भन्दाखेरि इस्टिमेट भनेको चाहिँ कुनै एउटा प्रोजेक्टलाई हेरौँ है त, कुनै एउटा प्रोजेक्टलाई सञ्चालन गर्नुभन्दा अगाडि कुनै एउटा प्रोजेक्टको के रहेछ त प्रोबेबल कस्ट भनेको अनुमानित लागत निकाल्ने जुन यो के छ त निकाल्ने यो प्रक्रियालाई हामीले के भन्दा रहेछौँ त एस्टिमेटिङ भन्दा रहेछौँ है त साथीहरू। ठिक छ, त्यही कुरा लेखेका छौँ। It is the process of determining or calculating the probable cost of any project before it commencement। कुनै एउटा प्रोजेक्टलाई सञ्चालनमा ल्याउनुभन्दा अगाडि त्यो प्रोजेक्टको चाहिँ अनुमानित रकम निकाल्ने प्रक्रियालाई भनिन्छ एस्टिमेटिङ है त साथीहरू। ठिक छ, ल हेलो सर, गुड मर्निङमा अनलाइन क्लास कति बजेदेखि स्टार्ट हुन्छ एस्टिमेटको? अनलाइनमा चाहिँ अहिले नयाँ क्लास अहिले ठ्याक्कै फिजिकल्ली चाहिँ भएको छैन, फिजिकल क्लास भयो भने खबर गर्छु है त। ठिक छ, ल यसै गरी हेरौँ त इस्टिमेटको बारेमा तपाईँले बुझ्नुभयो। अब अर्को कुरा हेर्नुहोस् त, कस्टिङको बारेमा हेर्नुहुन्छ भने कस्टिङ भनेको के रहेछ भन्दाखेरि काम सकिनुभन्दा अगाडि अथवा काम सकिसकेपछि त्यो प्रोजेक्टको चाहिँ यसरी ओभरअल कस्ट निकाल्ने प्रक्रिया, के निकाल्ने त ओभरअल कस्ट निकाल्ने प्रक्रियालाई हामीले के भन्दा रहेछौँ त कस्टिङ भन्दा रहेछौँ है त। ठिक छ, र यसै गरी यो कस्टिङलाई क्लासिफाइड गरेका छौँ दुई भागमा। एक नम्बरमा छ प्रोबेबल कस्टिङ, अर्कोको नाम हो एक्चुअल कस्टिङ। प्रोबेबल कस्टिङ त्यति बेला बनाइदो रहेछ जसमा तपाईँको काम सुरु हुनुभन्दा अगाडि अथवा काम सकिनुभन्दा अगाडि चाहिँ त्यो कुनै एउटा प्रोजेक्टको चाहिँ ओभरअल कस्ट निकाल्ने प्रक्रियालाई भनिँदो रहेछ प्रोबेबल कस्टिङ है त। ठिक छ, र यसै गरी एक्चुअल कस्टिङ भनेको के रहेछ भन्दाखेरि कुनै एउटा प्रोजेक्ट सकिसकेपछि अब निकालिएको जुन यो ओभरअल कस्ट छ त्यो ओभरअल कस्टलाई के भन्दा रहेछौँ त एक्चुअल कस्टिङ भन्दा रहेछौँ है त। ठिक छ, यहाँनिर तपाईँहरूले यी दुइटाको बारेमा बुझ्नुभयो कि भएन? सङ्घमा भनेको तपाईँको भ्याकेन्सी सिट एकदमै कम हुन्छ, यसै गरी प्रदेशमा भनेको तपाईँको के हुन्छ त भन्दाखेरि भ्याकेन्सी अलिकति बढी हुन्छ। सर इस्टिमेट चाहिँ बिफोर एन्ड कस्टिङ चाहिँ before or after commencement of work हो र यस्तो हुन्छ हजुर है।
कस्टिङ भनिदिनु न भन्नुभएको छ। इस्टिमेट चाहिँ बिफोर एन्ड कस्टिङ चाहिँ बिफोर र आफ्टर कमेन्समेन्ट। कमेन्समेन्ट भन्ने होइन हजुर, कमेन्समेन्ट नबनाउ न, तपाईँले यो नेगेटिभली नजाउनु न, कमेन्समेन्ट होइन, काम सकिनुभन्दा अगाडि अथवा पछाडि भनेर सोच्नुहोस् न हजुर। मैले हेर्नुहोस् त कस्टिङको डेफिनेसन त्यही लेखेको छु, जसमा before or after the work complete, काम सकिनुभन्दा अगाडि अथवा काम सकिसकेपछि कुनै एउटा प्रोजेक्टको चाहिँ ओभरअल कस्ट निकाल्ने प्रक्रियालाई भनिन्छ कस्टिङ। जसमा प्रोबेबल कस्टिङ भनेको के रहेछ भन्दाखेरि काम सकिनुभन्दा अगाडि अथवा काम सुरु हुनुभन्दा अगाडि त्यो प्रोजेक्टको चाहिँ ओभरअल अथवा प्रोबेबल ओभरअल कस्ट निकाल्ने प्रक्रियालाई हामी के भन्दा रहेछौँ त प्रोबेबल कस्टिङ भन्दा रहेछौँ। एक्चुअल कस्टिङ भनेको के रहेछ त भन्दाखेरि काम सकिसकेपछि बनाउने अथवा काम सकिसकेपछि हामीले निकालिएका जुन ओभरअल कस्ट छन्, एक्चुअल ओभरअल कस्ट जुन छ त्यसलाई हामीले के भन्दा रहेछौँ त एक्चुअल कस्टिङ भन्दा रहेछौँ। यसमा केही बुझेको छैन भने फेरि पनि भन्दा हुन्छ है त, ठिक छ। कसैलाई केही कन्फ्युजन छ? एनी वान? 109 जना हुनुहुन्छ, कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला साथीहरू, केही छ? सर लाइनिङ पेजको दुई बाई साइड तान्नुपर्छ कि एकैतिर? दुई साइडतिर ताने पनि हुन्छ हजुर, केही फरक परेन है त, ठिक छ। कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला। नो कन्फ्युजन सर। अब यहाँबाट तपाईँले यदि प्रश्न सोध्यो भने ओभरअल भनेको के होला, ओभरअल भने चाहिँ के होला भनिदिनुहोस् त एकचोटि। ओभरअल भने चाहिँ के होला तपाईँको? ओभरअल भनेको लगभग लगभग टोटल लागत, क्या टोटल लागत निकाल्छ भनेको है त, ठिक छ। ओभरअल भन्नु पर्यो भने लगभग लगभग सबै हो भनेर भन्छौँ नि, ओभरअल भनेको लगभग लगभग धेरै सबै क्या, अल भनेर बुझ्दा हुन्छ, टोटल भनेर बुझ्दा हुन्छ है त। ल यसरी तपाईँहरूलाई प्रश्न यहाँ सोधिसकेपछि यसको एन्सर सँगसँगै यता क्वेसन सँगसँगै मलाई यहाँनिर सोधेको छ write down the purpose of estimate है त। अब पर्पोज अफ इस्टिमेट सोधिसकेपछि मैले यसको एन्सर दिनु पर्यो है त। अब लेखौँ पर्पोज अफ इस्टिमेट। अब बिचमा जान्छु म, यसरी के गर्छु त यहाँनिर यसरी पर्पोज अफ, ल तपाईँले एन्सर दिँदै जाँदाखेरि एन्सर चाहिँ केही गर्नु पर्दैन, एन्सर बारम्बार लेख्नु पर्दैन। जसमा पर्पोज अफ इस्टिमेट छ भने पर्पोज अफ इस्टिमेटै लेख्ने है त। अब हेरौँ है त इस्टिमेटको पर्पोज के के रहेछ भनेर हेर्नुहुन्छ भने अब तपाईँलाई म एउटा प्रश्न सोध्छु, पर्पोज, एडभान्टेज, मेरिट्स, नेसेसरी, यसै गरी इम्पोर्टेन्स। ल यो भनेको सबै यो कुराहरू जो कुराहरू मैले लेखेँ यसमा, यो भनेको सबै एउटै हो कि फरक हो? एकछिन रेस्पोन्स गर्नुहोस् त, एउटै हो कि फरक हो? रेस्पोन्स गरौँ। पर्पोज, एडभान्टेज, मेरिट्स, नेसेसरी, यसै गरी के छ त अर्को इम्पोर्टेन्स भनेको एउटै हो कि फरक हो? ल एउटै हो सर, सेम हो। इस्टिमेटकोमा एउटै हो, वाटर सप्लाईमा गऱ्यो भने फरक हो। ओके ओके, ल एउटै एउटै हो सर, यसमा सबै एउटै हो सर, सेम हो सेम हो। ओके, नेपालीमा सोद्धा नेपालीमा सोध्छ हजुर, लगभग लगभग एउटै हो है त, ठिक छ। यहाँ हेर्नु है, इस्टिमेटमा तपाईँले हेर्नुहुन्छ भने purpose, advantage, merits, necessary, importance भनेको एउटै नै हो, जसमा इस्टिमेटको उद्देश्य भनेको नै एउटा अनुमानित रकम निकाल्छ जसले मलाई काम गर्न सहज बनाउँछ। सेम एज इस्टिमेटको एडभान्टेज के छ भन्दाखेरि जसले मैले काम गर्नु पर्यो भने एउटा अनुमानित रकम निकाल्न सकिन्छ, जसले गर्दा मैले धेरै काम गर्न सहज हुँदो रहेछ, जसले गर्दा यसका फाइदाहरू के रहेछ नि त, एउटा अनुमानित रकम निकाल्दो रहेछ, समयको बारेमा थाहा पाउँछ अरे, यसका फाइदाहरू। यसै गरी मेरिट्स भनेको इस्टिमेटको गुण के छ भन्दाखेरि जसमा इस्टिमेटको गुण भनेको इस्टिमेटले एउटा प्रोबेबल कस्ट निकाल्छ अरे, त्यसको गुण भनेको यही हो रे। नेसेसरी आवश्यकता तपाईँले इस्टिमेट किन छ भन्दाखेरि जसले मलाई के गर्छ त अनुमानित रकम निकाल्न सहयोग गर्छ, त्यही भएर मलाई एकदमै यो के छ त आवश्यकता पर्छ अरे। इम्पोर्टेन्सका कुराहरू हेर्नुहुन्छ भने किन महत्त्वपूर्ण छ भनेर हेर्नुहुन्छ भने इस्टिमेटले के गर्दो रहेछ त तपाईँको चाहिँ के गर्दो रहेछ त साथीहरू, सिधै अनुमानित रकम निकाल्ने काम गर्छ, जसले गर्दा काम गर्न सहज हुन्छ। सर यदि पर्पोज भनेपछि following are purpose of estimate भनेर सुरु गर्दा हुन्छ कि सिधै पोइन्टमा? अब सिधै पोइन्टमा भन्ने होइन, जसमा इस्टिमेटका एक तपाईँको पर्पोजहरू के के छन् निम्न तल हामीले उल्लेख गरेका छौँ भनेर भन्ने है त। भोलिको दिनमा तपाईँहरूलाई नेसेसरी सोधेको छ भने नेसेसरीमा तपाईँले हेर्नुहोस् त लेख्नु पर्यो भने पर्पोजमा जे लेखेका छौँ त्यही कुरा सार्नु होला है त, ठिक छ। लेखौँ त यसको एन्सर। अब त यसले लेख्न मिलेन, अलिअलि लेख्छु है त। The main purpose of Estimate is given below. ल है त, जसमा तपाईँको एस्टिमेटको मुख्य उद्देश्य के छ त भनेर हेर्नुहुन्छ भने यस प्रकारका तल दिएका छन् भनेर लेख्नु पर्यो। अब है तपाईँले दिने एन्सर एकचोटि मैले सरसर्ती लेखेँ। आई नम्बरमा to have a time, to have and to के छ फाइन्ड the time लेखौँ है त, फाइन्ड the time दोस्रो नसार्नु होला है। यसै गरी इन्भाइट टेन्डर भ्यालुएसन, यसै गरी चौथोमा प्रोबेबल कस्ट। ल यसरी तपाईँले लेख्नुभयो भने मानिलिउँ है त, तपाईँलाई यसको एन्सर चाहिँ थाहा छ, पढेर जानुभएको थियो अरे, रटेर जानुभएको थियो अरे, जसमा यसको एन्सर तपाईँले हेर्नुहुन्छ भने यसको एन्सर तपाईँले हेर्नुहोस् है बिर्सिहाल्नुभयो अरे, तर सम्झिँदै जाँदाखेरि तपाईँले यो एन्सर, यो एन्सर, यो एन्सर, यो एन्सर थाहा छ भने अब मलाई भनिदिनुहोस् त, यहाँनिर चाहिँ तपाईँले यो कुरा 3 मार्क्समा लेख्नुभयो भने कति मार्क्स पाउनुहुन्छ त? कति मार्क्स तपाईँले आफूलाई दिनुहुन्थ्यो? एकछिन सबैजना रेस्पोन्स गर्नुहोस् है। मेरो क्लासमा पढ्दै जाँदाखेरि रेस्पोन्स भन्ने कुरा चाहिँ आउनुपर्छ है त, ठिक छ? ल मलाई भनिदिनुहोस् त कति मार्क्स दिनुहुन्थ्यो? यसै तपाईँले पोइन्ट लेख्नुभयो 2 मार्क्स दिन्थ्यो अरे, 1.5, 2 मार्क्स दिनुहुन्थ्यो अरे हो। ओके ओके, 2 मार्क्स, 2 मार्क्स, 1.5, 2 मार्क्स, 1 मार्क्स पनि आएको छ, 0.5 है त। ल हेरौँ है, लगभग लगभग 1 मार्क्स चाहिँ हेरौँ। यदि तपाईँलाई यसरी पर्पोज अफ एस्टिमेट सोध्दै जाँदाखेरि यसरी तपाईँले एन्सर दिनुहुन्छ भने यसमा पाउने मार्क्स भनेको 0.5 होला। 0.5 किन होला हजुर, कसैले भन्न सक्छ? तलबाट 2बाट सुरु गर्नुपर्छ। ओके, 2बाट नै सुरु गरेँ मैले, 2बाट पनि सुरु गरेँ, तर तपाईँले पाउने मार्क्स 0.5 नै हो। सिक्वेन्स एक्सप्लेन छैन भन्नुभएको छ, लेख्ने शैली मिलेन, सेन्टेन्स मिल्नुपर्छ अरे। सेन्टेन्स त मैले मिलाइहालेँ, जसमा to four find the about the time, जसमा टु इन्भाइट टु टेन्डर, भ्यालुएसनको लागि, यसै गरी प्रोबेबल कस्ट निकाल्छ। एक्सप्लेनेसन भएन सर, यहाँ हेरौँ है। अब यो एक्सप्लेनेसन सेक्सप्लेनेसन केही पनि होइन। तपाईँलाई एउटा प्रश्न यसरी सोध्यो अरे, तपाईँको घरमा को को हुनुहुन्छ भनेर सोध्यो भने तपाईँले म छु, मेरो दाइ छ, मेरो भाइ छ, मेरो बाबा हुनुहुन्छ, यसै गरी मेरो मम्मी पनि हुनुहुन्छ भन्नुभयो भने यो राम्रो देखिएला कि यस्तो देखिएला? बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, म के दाजु हुनुहुन्छ, यसै गरी म छु अनि मेरो भाइ छ भन्दा राम्रो होला। यो ए भने ए तरिकाले भन्दा ठिक होला कि यो बी तरिकाले भन्दा ठिक होला? रेस्पोन्स गर्नुहोस् त। ल सबैजनाले बिबी भन्नुभयो नि। एस्टिमेटको काम, ओके, एस्टिमेटको काम प्रोजेक्टको हो, सेन्टेन्स कम्प्लेक्सन छैन। यो पोइन्टले मिलाएर लेखेपछि 2 पोइन्टसम्म आउँछ है। ल है त, अब हेरौँ त, तपाईँले कतिपयले ए भन्नुभयो, कतिपयले बी भन्नुभयो है त। ए भन्ने मित्रले भन्नुभएको छ, दिनेशजीले ए भन्नुभयो, पदमजीले ए भन्नुभएको छ, जसमा यसै गरी बिबी भन्नुभएको छ है त। तपाईँले आफ्नो घरमा, तपाईँको घरमा को को हुनुहुन्छ भन्दाखेरि पहिला म छु भन्नुहुन्छ। तपाईँले आफूभन्दा ठुलो अग्रज मान्छेलाई तपाईँले लास्टमा राख्ने अनि तपाईँ चाहिँ सुरुमा आउनुहुन्छ भने त्यो भनेको कुरा मिल्यो त? मिलेन। जसमा तपाईँले बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाई हुनुहुन्छ, म छु, भाइ छु भने कस्तो सिक्वेन्स मिलेको छ नि त। त्यस्तै कुरा यहाँ पनि हो, जसमा तपाईँले एस्टिमेटको पर्पोजको बारेमा लेख्नु पर्यो भने जबसम्म मुख्य पोइन्ट टपमा आउँदैन तबसम्म तपाईँले मार्क्स पाउनु हुँदैन, चाहे त्यो सबै कुरा राम्रो किन नलेखोस्। लेखन शैली यहाँनिर सुधार्नुपर्ने हुन्छ, जसमा तपाईँको एस्टिमेटको मुख्य उद्देश्य भनेकै नै एउटा अनुमानित रकम निकाल्ने हो कि होइन, हो भने त्यो अनुमानित रकम निकाल्नुपर्छ भन्ने कुरा त मैले लास्टमा लेखेँ भन्दा यो मिल्यो त? मिलेन। त्यही भएर तपाईँले मार्क्स यहाँनिर पाउनु भएन साथीहरू। त्यही भएर सकेसम्म तपाईँले एन्सर दिनु पर्यो भने सिक्वेन्स मिलाएर तपाईँले के गर्ने हो त, एन्सर यहाँनिर प्रोभाइड गर्ने हो। त्यही भएर अब तपाईँले एन्सर दिँदै जाँदाखेरि कसरी एन्सर दिने त भन्ने कुराहरूको बारेमा लेखेँ है त। लेखौँ त आई नम्बरमा, to find the probable cost of any project, है त। र यसै गरी दोस्रो नम्बर पोइन्टमा लेख्नुहुन्छ भने लेखौँ to have an idea about time of work complete, work complete. यसै गरी तेस्रो नम्बरमा लेख्नु होला to find the क्वान्टिटी, यसै गरी मेटेरियल, यसै गरी लेबर्स एसेट्रा। अर्को कुरा भनेको चाहिँ चौथोमा जानुहुन्छ भने जसमा लेख्नुहोला to arrange the required labor in required work। यसै गरी अर्को एउटा पोइन्ट लेख्नु होला, to control the extra expenditure of any work है त। यसै गरी छैटौँ नम्बरमा लेख्नु होला फर इन्भाइट टेन्डर। यसै गरी सातौँ नम्बरमा लेख्नु होला for valuation of the property, valuation of the। ल साथीहरू, यसरी पोइन्ट सार्नुहोस्, पुग्छ है त। To find out the time required of completion of work. Okay sir, live क्लासको कमेन्ट कहाँ पढ्नुहुन्छ, फेसबुकमा कि जुममा? अब दुईटामा तपाईँको लाइभको कमेन्ट छ भने लाइभमै हेर्छु, फेसबुकको कमेन्ट छ भने फेसबुक, यता के अरे यता जुमको कमेन्ट छ भने जुममै गर्छु। यता यो सार्नुहोस् अनि सारिसकेपछि भन्नु होला है त।
ल है त साथीहरू, यति कुराहरू भइसकेपछि पर्पोजको बारेमा तपाईँ लेखिसक्नु भएको छ। अब हेरौँ है त, यति लेख्यो भने 5 मार्क्सको लागि पुग्छ सर भन्नुभएको छ, जसमा यति लेख्यो भने कति मार्क्स दिन्छ सर 5मा भन्नुभएको थियो। यति लेख्यो भने तपाईँले पाउने मार्क्स भनेको धेरै होइन, अझ धेरै मार्क्स दिँदैन उसले। हेर्नुहोस् त, मैले पनि लेखेँ भने मैले यहाँनिर 5मा 5 दिन मिल्दैन, दियो भने 3 मार्क्स, होइन भने 2.5 मार्क्स, योभन्दा बढी दिँदैन उसले है त। ठिक छ, अब हेरौँ त, जसमा तपाईँको ह्यान्डराइटिङ यदि राम्रो छ भने मार्क्स आयो, होइन भने राम्रो आएन। जसमा हेरौँ त, इस्टिमेटको उद्देश्य भनेको, मुख्य उद्देश्य भनेको नै कुनै एउटा प्रोजेक्टको चाहिँ अनुमानित रकम निकाल्दो रहेछ अरे। अब है याद गर्ने टेक्निक बताउँछु तपाईँहरूलाई, जसमा हेर्नुहोस् त, केही पनि थाहा छैन भने थोरै कुरा लेख्नु पर्यो भने थाहा भएको कुराहरू, जसमा यसको डेफिनेसन तपाईँलाई थाहा छ नि, यसको डेफिनेसन यसको मुख्य उद्देश्य रहेछ, कुनै एउटा प्रोजेक्टको चाहिँ अनुमानित रकम निकाल्दो रहेछ अरे। अर्को कुरा भनेको चाहिँ अब हेर्नुहोस् त, मैले एउटा प्रोजेक्ट बनाउनु पर्ने छ अरे, त्यो प्रोजेक्ट बनाउँदै जाँदाखेरि चाहिँ त्यो प्रोजेक्टलाई मैले कति वर्षसम्म काम के अरे कन्स्ट्रक्सनमा लिइराख्ने त। अब हेर्नुहोस् त, मैले एउटा बिल्डिङ बनाउनलाई 10 वर्षसम्म मैले त्यो बिल्डिङ बनाउँछु भनेर लाग्यो भने त इकोनोमिकल भयो त? भएन नि। अब यसको लागि मलाई एउटा समय चाहियो, जसमा त्यो समय मैले एउटा बिल्डिङ बनाउनलाई 6 महिनामा यो बिल्डिङ बनाइसक्नुपर्छ है भनेर मैले के गरेँ त, एउटा समयको निर्धारण गरेँ नि। अब समय 6 महिना पनि लाग्न पनि सक्छ, समय 6 महिनाभन्दा बढी पनि लाग्न सक्छ, कम पनि लाग्न सक्छ होला। भनेको मतलब समयको बारेमा कुनै एउटा कामलाई सकाउनको लागि चाहिँ यो काम सकाउन चाहिँ कति समय लाग्छ भन्ने कुराहरूको पनि आइडियाहरू निकाल्दो रहेछ इस्टिमेटले, जसमा यसको उद्देश्य यो पनि रहेछ है त। र अर्को कुरा भनेको चाहिँ जसमा तपाईँको क्वान्टिटीका कुराहरू, चाहिने मेटेरियल्सका कुराहरू, चाहिने सामग्रीका कुराहरू, चाहिने तपाईँको लेबर्सका कुराहरूको बारेमा पनि के गर्दो रहेछ त, यिनीहरूको कुराहरू निकाल्ने काम पनि गर्दो रहेछ। यसको अर्को उद्देश्य यो पनि रहेछ, to find the quantity of labour, material and labour, के अरे क्वान्टिटी, मेटेरियल्स एन्ड लेबर्स है त। र अर्को कुरा भनेको चाहिँ चौथो नम्बर पोइन्टले के भनेको छ भन्दाखेरि तपाईँको कुनै एउटा काममा चाहिँ हेर्नुहोस् है त, कुनै एउटा पिसिसीको काम गर्दै जाँदाखेरि हेर्नुहोस् त, एस्टिमेट नगरिकनै मनमानी काम गर्दै हुनुहुन्छ भने अब हेरौँ त, यो ठाउँमा तपाईँको 5जना स्किल म्यान पावर बस्यो अरे र एकजना अनस्किल म्यान पावर बस्यो भने हेर्नुहोस् त, यो काम इफेक्टिभ हुन्छ त? हुँदैन नि। तर तपाईँले एउटा एस्टिमेट गरेको ठाउँमा चाहिँ हेर्नुहोस् त, पिसिसीको काम गर्दाखेरि एकजना स्किल म्यान पावर, 5जना अनस्किल म्यान पावर भनेर यसरी अनुमान गर्यो भने यो ठाउँमा काम इफेक्टिभ हुन सक्छ होला नि त। हो, भनेको मतलब एउटा काममा चाहिँ चाहिने जति काम अथवा कुनै गरिरहेको काममा चाहिँ चाहिने जति लेबरलाई पनि मिलाउने काम गर्दो रहेछ एस्टिमेट, जसमा यसको उद्देश्य एउटा के रहेछ त भन्दाखेरि यो पनि एउटा रहेछ है त। ठिक छ। र अर्को कुरा हामीले लेखेका छौँ जसमा चाहिँ to control the extra expenditure of any work। तपाईँले एउटा बिल्डिङ बनाउनको लागि चाहिँ 2 करोड भनेर यसरी निर्धारण गरेको रकम छ, जसमा भोलिको दिनमा केही एक्स्ट्रा खर्च आउँदैछ भने तपाईँले त्यो एक्स्ट्रा खर्चलाई कन्ट्रोल गर्नुहुन्छ नि। होइन, मसँग त जम्मा जम्मी 2 करोड मात्रै छ, जुन मैले बिल्डिङ बनाउन राखेको रकम हो, यसमा मैले यो पैसा खर्च गर्यो भने मैले मेरो बिल्डिङ बनाउन सक्दिनँ भनेर के गर्नुहुन्छ त, त्यो पैसालाई बचत गर्नुहुन्छ नि। तर तपाईँले एस्टिमेटै नगरेको ठाउँमा हो भने तपाईँसँग 2 करोड के, तपाईँको 10 करोड भए पनि तपाईँले साथीहरू भेट्न आउनुभयो, ल है त रमाइलो गर्नुपर्छ भने एकैछिनमा चुट्की बजाएर तपाईँको पैसा सकिन्छ नि। भनेको मतलब यदि तपाईँले एस्टिमेट गर्नुहुन्छ भने यो एक्स्ट्रा खर्चलाई पनि हामीले के गर्दा रहेछौँ त, कन्ट्रोल गर्न सक्दा रहेछौँ है त। ठिक छ। र यसै गरी टेन्डरिङका कामहरू, टेन्डर आह्वान गर्नु पर्यो भने त्यति बेला पनि हामीलाई चाहिँदो रहेछ एस्टिमेट। र अर्को कुरा भनेको आफ्नो प्रोपर्टीलाई मूल्याङ्कन गर्नु पर्यो, भ्यालुएसन गर्नु पर्यो भने पनि त्यति बेला के चाहिँदो रहेछ त, एस्टिमेट चाहिँदो रहेछ है त साथीहरू। यसमा कसैले केही नबुझेको कुराहरू छ भने पनि भन्नुहुन्छ, केही छ कसैले नबुझेको कुराहरू केही छ? कसैले केही नबुझेको छ भने भन्दा हुन्छ साथीहरू। खोइ त कोही हुनुहुन्छ? म यतातिर फेसबुकमा पनि कमेन्ट हेरिराखेको छु है, फेसबुकमा पनि कमेन्ट हेरेँ मैले। यदि कसैलाई केही कन्फ्युजन छ भने भन्दा हुन्छ है त। ओके ल, जुम आइडी चाहियो मलाई भन्नुभएको छ सर, मैले धेरै पटक आज जुममा किन जोइन हुनु मिल्दैन भन्नुभएको छ। ओके, धेरै पटक जोइन भयो भने एकछिन सरसँग कुरा गर्नु होला है त। के छ भने भन्दा हुन्छ है साथीहरू। भन्नु न सर एकछिन भन्नुभएको छ, के भन्ने होला हजुर? ओके लेतिकाजी हुन्छ हजुर, हुन्छ है त। छैन सर भन्नुभएको छ, छैन। 4 नम्बरको एक्स्ट्रा एक्सपेन्डिचर भनेको एक्स्ट्रा खर्च के, तपाईँको केही खर्चहरू हुँदैछ भने त्यो एक्स्ट्रा खर्चलाई पनि रोक्छ भनेको है त। ओके, 4 नम्बरमा के छ भन्दाखेरि to arrange the required labour in required work भनेको छ। सर इन्भाइट टेन्डरलाई एस्टिमेट कसरी इन्भाइट गर्छ र भन्नुभएको छ। ओहो ल हेरौँ है त। अब यो कुराहरू त झन् तपाईँले हेर्नुहोस् है त, टेन्डर आह्वान गर्नु पर्यो भने टेन्डर आह्वान गर्नु पर्यो। अब यो टेन्डर आह्वान गर्नु पर्यो रे, एउटा बिल्डिङ बनाउनु पर्ने छ, बिल्डिङ नबनाउँ, एउटा रोडको पनि नगरौँ, नालीको गरौँ न। अब तपाईँलाई ड्रेनको क्वान्टिटी थाहा छैन, तपाईँले टेन्डर आह्वान गर्नुपर्ने छ अरे, ए टेन्डर खुल्दैछ नालीको, ए यहाँ त 2 करोडको काम खुल्दैछ अरे भन्ने कुरा सुन्नुहुन्छ। यो 2 करोड कहाँबाट आएको त? मैले इस्टिमेट नगरिकन 2 करोड निकाल्न सकिन्छ त? सकिँदैन नि। जसमा मैले 2 करोड के गरेँ भन्दाखेरि इस्टिमेट गरेँ, ए लगभग लगभग 2 करोडसम्म यो प्रोजेक्ट बनाउन लाग्छ भनेपछि यसैको आधारमा तपाईँले टेन्डरिङको कामहरू गरौँ न त भन्ने हुन्छ। जसले गर्दा के आउँछ त भन्दाखेरि टेन्डर आह्वान गर्नु पर्यो भने ए टेन्डर खुल्यो 2 करोडको, 2 करोड कहाँबाट आयो त? इस्टिमेट गरेर आयो। अब जस्तै तपाईँले टेन्डर 2 करोडको आउँदै 2 करोडको खुलिरहेको छ अरे, अब तपाईँले यहाँनिर टेन्डरिङको कामहरू गर्नु पर्यो भने जसमा हेर्नुहोस् यो प्रोजेक्ट बनाउनु त मलाई यसको चलन चल्ती अनुसार यतिसम्म पैसा लाग्न सक्छ होला, मानिलिउँ तपाईँलाई 1 करोड 50 लाख आयो भने ए यहाँनिर त मलाई फाइदा हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ नि। भनेको मतलब टेन्डरिङको कामहरू टेन्डर आह्वान गर्नको लागि पनि मलाई के चाहिँदो रहेछ त भन्दाखेरि चाहिँ इस्टिमेट चाहिँदो रहेछ है त। ठिक छ, यति कुराहरू भइसकेपछि अब तपाईँहरूले एउटा प्रश्न सोध्नु भएको छ, सर बेनिफिट कस्ट रेसियो भनेको के हो भन्नुभएको छ। बेनिफिट कस्ट रेसियो भनेको चाहिँ खासमा कस्तो हो भन्दाखेरि तपाईँको जुन यो करेन्टली बेनिफिट तपाईँको के छ त, बेनिफिटहरू जुन भइरहेको हुन्छ नि, त्यो करेन्टली बेनिफिटलाई चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अबको जुन के छ त फ्युचरको जुन के छ त फ्युचरको तपाईँको करेन्ट फ्युचरको जुन तपाईँको प्रोफिटलाई के गर्दो रहेछ त तुलना गर्ने काम गर्दो रहेछ क्या यसले चाहिँ। जसमा तपाईँको के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले लगाएको जुन लगानी छ नि हजुर, तपाईँले लगाएको जुन यो लगानीलाई चाहिँ तपाईँको हेर्नुहोस् अहिलेको प्रोफिटलाई के गर्दो रहेछ त तुलना गर्ने काम गर्दो रहेछ क्या, त्यसलाई भनिन्छ तपाईँको बेनिफिट कस्ट रेसियो है त। ठिक छ, यस्तो क्या यहाँनिर म तपाईँलाई यो बुझाइदिइहाल्छु है त। बेनिफिट कस्ट रेसियो भनेको कस्तो भन्दाखेरि तपाईँले लगाएको लगानी है त, लगानी र अहिलेको प्रोफिट, अहिलेको नाफाको रेसियोलाई भनिन्छ बेनिफिट कस्ट रेसियो है त। ठिक छ, बुझ्नुभयो मैले के भने तपाईँले लगाउँदाखेरि इन्भेस्टमेन्ट गरेको जुन लगानी छ त्यो लगानी र अहिलेकोबाट तपाईँले आइरहेको जुन यो नाफा प्रोफिट छ यो प्रोफिटको चाहिँ के गर्दो रहेछ त कम्पेरिजनलाई के भन्दा रहेछ भन्दा बेनिफिट कस्ट रेसियो भनिन्छ है त साथीहरू। ठिक छ, 5 मार्क्समा कति पोइन्ट लेख्ने? 5 मार्क्समा यति पोइन्ट लेख्ने भन्ने छैन, 5 मार्क्समा तपाईँले सक्नुहुन्छ भने 4वटा के अरे 6वटा यसै गरी 5वटा पोइन्ट लेख्नुहोस् पुगिहाल्छ, धेरै लेखिराख्नै परेन है त। ठिक छ, ल यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट क्वेसनतर्फ है। अब जान्छौँ नेक्स्ट क्वेसनतर्फ। इस्टिमेट कस्टिङका कुराहरू, ओहो कतिचोटि यही कुरा सोधे, कति मार्क्स कति मार्क्स भन्नुभएको छ, मैले भनिदिइहालेँ। यसमा तपाईँले दिनु पर्यो भने जसमा तपाईँको 5वटा पोइन्ट लेख्नुभयो भने 5 मार्क्सको लागि 5वटा 6 पोइन्ट एकदमै इनफ हुन्छ क्या, किनकि तपाईँले 5मा 5 पाउनु हुँदैन, 5मा 3 पाउने हो, 3 पाउनको लागि 5 मार्क्स 6 मार्क्स भनेको इनफ हुन्छ है त। ठिक छ, ल यति कुराहरू भइसकेपछि अब तपाईँलाई मैले यहाँबाट अब्जेक्टिभ क्वेसन सोध्छु। अब्जेक्टिभ क्वेसन्स लेखौँ है त साथीहरू, कतिजनाले मिलाउन सक्नुहुन्छ लेखौँ यसको बारेमा। Question number 1, estimate is option A to find the probable cost of any project at the same time of work start. यसै गरी अप्सन्स बी मा जान्छौँ, to find the tentative cost of any stationery items. C मा जानु होला, to find the probable cost ब्राकेटमा overall of any project before the work complete. Options D मा छ none of above. ल साथीहरू, यसको एन्सर जसले दिनुहुन्छ मैले माने। C 100% Amitji, C 100%, मनिषाजीले none of the above. Okay, C ready, C ready, C ready है त, सबैजनाको सी रेडी आएको छ।
जसमा म यहाँ एन्सर हेर्दैछु है, सबैजनाले पनि यसको रेस्पोन्स गर्नु होला। फेसबुकतिर पनि लाइभ रहेछ, फेसबुकतिर लाइभ हुनुभएको साथीहरूलाई मैले एउटा जानकारी बताइदिइहालेँ। तपाईँको क्लास चाहिँ भदौ 9 गतेदेखि फिजिकल अनलाइन क्लास सञ्चालनमा आउँदैछ साथीहरू। यो क्लासमा तपाईँले भर्ना हुनु पर्यो भने छिटोभन्दा छिटो यो नम्बरमा सम्पर्क गर्नुहोला है त, 98366 है त। अब तपाईँलाई थाहा छँदैछ यहाँको विशेषता भनेको दैनिक रूपमा एक एक घन्टा क्वाड क्लास हुन्छ है त। यसको एन्सर सिसी भन्दै मलाई यहाँनिर सबैजनाले भन्नुभएको छ। यो फेसबुकतिर जोडिनु भएको साथीहरूले पनि यसको एन्सर दिनुहोस् त मलाई एकचोटि। खोइ त रेस्पोन्स गरेको, खोइ त सबैजनाले रेस्पोन्स गरौँ। यसको एन्सर चाहिँ के हुनसक्छ होला? खोइ त 38जना मात्रै हुनुहुन्छ अहिले। यो लाइभलाई त सेयरै नगरेको रहेछ क्या हो? खोइ त 38जना मात्रै छौँ। यसो लाइभ सेयर गरेर हेरौँ त यसको एन्सर के हुनसक्छ होला भनौँ त। ओके, कसैले बी हुन्छ भनेका छौँ, कसैले डी हुन्छ भनेका छौँ, कसैले सी हुन्छ भनेका छौँ है त। ठिक छ, ठिक छ, ठिक छ। ओके, यसको एन्सर अझै कमेन्ट गरौँ त, यहाँनिर भएन है। हाम्रो यहाँतिर पनि हेर्नुहुन्छ भने सी र डी, सी र डी बाहेक अरू केही पनि छैन है त। सबैजनाको एन्सर सी अनि त्यसपछि डी, सी र डी, सी र डी। अब भनेपछि मैले बुझिसकेँ यहाँ चाहिँ मेरा साथीहरूले चाहिँ यसको एन्सर चाहिँ अथवा इस्टिमेट भनेको कुरा नबुझेको रहेछ भन्ने कुरो थाहा पाएँ है। ल छिटो छिटो भन्नुहुन्छ कि फेरि अझ के गर्ने होला? ओके डी सर, ओहो ल फेसबुकतिरका साथीहरूले पनि मिलाउन सकेनन् भनेपछि हामी कमजोरी छौँ। केमा कमजोरी भन्दाखेरि क्वेसन्सको अप्सन्स बुझ्दैनौँ रहेछौँ। ओके सिसी ठिकै छ साथीहरू, यतातिरको साथीहरूको एन्सर मैले पाइसकेँ, ए भनेर पनि मैले एन्सर पाइसकेँ। अब इस्टिमेट भनेको के रहेछ भन्ने कुराहरूको पनि बारेमा बुझाउँछु। अब सबैजनालाई पनिसमेन्ट के दिए भन्दाखेरि यो लाइभलाई चाहिँ सेयर गरौँ अब है त। अब तपाईँहरू सबैलाई यो तपाईँको अनलाइनमा जोडिएका साथीहरू जुन जुन हुनुहुन्छ नि, तपाईँहरूलाई पनिसमेन्ट के दिए भन्दाखेरि यो लाइभलाई सेयर गरौँ अब है त। किन भन्दाखेरि पनिसमेन्ट त खानु पर्यो, यत्रो पढाउँदै जाँदाखेरि पनि यसको एन्सर दिन सकेन भने त ओहो गाह्रो पो पर्यो त साथीहरू है त। ओके सी हुँदैन सर कि बिफोर आफ्टर भन्नुभएको छ, ल है त ठिक छ। यसको एन्सर चाहिँ के हुँदो रहेछ भनेर बुझौँ है त। पहिला इस्टिमेट भनेको के रहेछ भन्ने कुराहरू हेर्नुहुन्छ भने इस्टिमेट भनेको कुनै एउटा प्रोजेक्टलाई सञ्चालन गर्नुभन्दा अगाडि त्यो प्रोजेक्टको अनुमानित रकम निकाल्ने प्रक्रियालाई भनिन्छ इस्टिमेट। अब अप्सन्स खोजौँ। कुनै एउटा प्रोजेक्टलाई, प्रोजेक्ट भन्नु र काम भन्नु एउटै हो, कुनै एउटा प्रोजेक्टलाई सञ्चालन गर्नुभन्दा अगाडि, सञ्चालन भनेको स्टार्ट हो, गर्नुभन्दा अगाडि भनिसकेपछि त सेम टाइम भनेको छ त, तर सँगसँगै इस्टिमेट पनि सँगसँगै गर्ने, तपाईँको काम पनि सँगसँगै गर्ने हो त होइन, अप्सन चाहिँ होइन रहेछ अरे। यसै गरी अर्को कुरा भनेको चाहिँ इस्टिमेट भनेको चाहिँ कुनै एउटा प्रोजेक्टको चाहिँ अनुमानित रकम निकाल्ने प्रक्रियालाई भनिन्छ इस्टिमेट। ठिकै छ। To find the tentative cost भनेको अनुमानित रकम नै हो। अफ एनी प्रोजेक्ट भन्नुपर्ने थियो, तर स्टेसनरी आइटम्स भनेको छ, पेन्सिल कलम डटहरूको चाहिँ के गर्दो रहेछ त यसमा चाहिँ टेन्टेटिभ कस्ट निकाल्ने काम गर्छ इस्टिमेटले। हुन त हो, तर यदि मैले नन टेक्निकल डेफिनेसन दिनु पर्यो भने त्यति बेला the answer is right for estimate, but तर मलाई एन्सर चाहिएको छ के भन्दाखेरि चाहिँ इस्टिमेटको डेफिनेसन चाहिएको छ मलाई केमा भन्दाखेरि चाहिँ कन्स्ट्रक्सनमा चाहिँ अथवा सिभिल इन्जिनियरिङ डिपार्टमेन्टबाट मलाई इस्टिमेटको डेफिनेसन दिनु पर्यो भने that is not called a definition of estimate है त। ठिक छ। यसै गरी बी पनि भएन। यसै गरी बाँकी रहेको अप्सन सीमा जान्छौँ र डीमा जान्छौँ। सी भन्ने बित्तिकै to find the probable cost of any project before the work complete. अब है त इस्टिमेट भनेको चाहिँ कुनै एउटा प्रोजेक्टलाई सञ्चालन गर्नुभन्दा अगाडि भनेका थियौँ भनेपछि कुनै एउटा प्रोजेक्टलाई सञ्चालन गर्नुभन्दा अगाडि, तर यहाँनिर त कम्प्लिट भनेर भन्दैछ नि उहाँले त। अब कम्प्लिट भनेर भन्छ भने त यो त एन्सर होइन नि। अब यो एन्सर होइन भने तपाईँको यहाँनिर यो कुरा चाहिँ मिल्दै मिलेन। त्यही भएर to find the probable cost भन्दैछ, सँगसँगै फेरि अझ ओभरअल कस्ट भनिसकेपछि त कस्टिङतिर जान्छौँ नि हामी, त्यही भएर अप्सन सी पनि भएन। अब बाँकी रहेको एक्लै बिचरा यही छ, एन्सर is के हुने भयो त D, none of the above हुने भयो त। ठिक छ। ल अब यसको एन्सर मैले पाइसकेको छु अथवा तपाईँहरूले पनि पाइसक्नु भएको छ। यसको एन्सर के रहेछ त? सबैले थाहा पाउनुभयो एन्सर is के रहेछ त? नन अफ the above पो रहेछ। हजुर डिभास्टिङजीले भन्नुभयो। ओके ल एकै ठिक छ है त। बुझ्नुभयो नि यसको एन्सर के रहेछ भन्ने कुरा थाहा भयो? थाहा पाउनुभयो कि भएन? सी अप्सन किन भएन अलि फेरि बुझाइदिनुहोस् न भन्नुभएको छ। ओहो ल, बिफोर the work complete त हुन्छ नि sir, before the work complete हो हजुर, बिफोर the work start हो नि, बिफोर the work complete हो त। काम सकिनुभन्दा अगाडि तपाईँले हेर्नुहोस् ल, भोलि काम सकिन्छ म आज एस्टिमेट गर्छु भन्नुहुन्छ त? भनिँदैन नि। काम सुरु हुनुभन्दा अगाडि हो, काम सुरु हुनुभन्दा अगाडि भने त मैले स्टार्टको कुरा त आउँदै आउँदैन नि हजुर। यसमा चाहिँ यदि अप्सन सीमा ओभरअल एन्ड कम्प्लिट नभएको भए सी हुने थियो अरे। अब यसको ठाउँमा यस्तो अप्सन दिनुपर्ने थियो क्या साथीहरू, हेरौँ त, to find the probable cost of any project before the work start, यो अप्सन भएको भए त्यति बेला राइट एन्सर यो हुन्थ्यो है। ल त्यही नै ओभरअल भनेको छ नि, ओभरअल भनेपछि त कस्टिङको कुरा भएन र, त्यही त नि हजुर, मैले त्यही कुरा भनेको नि है। ठिक छ, यहाँनिर ओभरअल कस्ट यत्रो भन्दै जाँदाखेरि त तपाईँले यहाँनिर त हेर्ने कुरै आउँदैन नि हजुर है। अलिकति हामीले क्वेसन्सको अप्सन्सलाई पनि स्टडी गर्ने बानी बसालौँ। हाम्रो मुख्य स्टडी भनेको मेरो आँखाले पर्छ, के पर्छ भन्दाखेरि जे तपाईँले याद गरेको प्रोबेबल कस्ट हेर्नुहुन्छ अथवा तपाईँले बिफोर the work start भन्ने कुरा मात्रै दिमागमा बसेको हुन्छ, यति जानेर देख्नुहुन्छ त्यही एन्सर हो भनेर लगाइदिइहाल्नुहुन्छ, जसले गर्दा भोलिको दिनमा तपाईँहरू फस्नुहुन्छ। अब यति कुराहरू भइसकेपछि एउटा क्वेसन्स पनि म अझ लेखाइदिउँ न है, एउटा क्वेसन्स तपाईँहरू यो पनि लेख्नु है त, कतिको मिल्दो रहेछ हेरौँ है त। The purpose of estimate is to find about time of work complete. B मा लेख्नु होला, जसमा लेख्नुहोस् त to have an idea about tentative cost, special for valuation, invites for tender. ल रेस्पोन्स रेस्पोन्स रेस्पोन्स। ल के हुन सक्छ, रेस्पोन्स गरौँ सबैजना। ओके बी हुन्छ सर भनेको चाहिँ सी हुन्छ जस्तो लागिरहेको छ, special for valuation. Okay okay D B C. ओहो म त अब के गर्ने होला साथीहरूलाई, यत्रो कुराहरू मैले भने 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 लास्टमा फेरि कुरोकानी त्यही। हेरौँ है त, यत्रो कुराहरू भने जसमा तपाईँले प्रायोरिटी दिने भनेको फर्स्टमा मेन कुरालाई बी स्योर हो सर भन्नुभएको छ, डी भन्नुभएको, ओहो म अब के गरौँ तपाईँहरूलाई, के गर्ने होला है। यसो सँगै भेट भएको भए त यसो बसेरै गफ गर्थ्यौँ होला, अब सँगै छैनौँ। अब हेरौँ है त साथीहरू, यहाँनिर जसमा इस्टिमेटको उद्देश्य चाहिँ हेर्दै जाँदाखेरि यो पनि हो, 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 चारैवटा पोइन्ट लेखेका छौँ। तर best of the best option मैले छान्नु पर्यो भने जसमा best of the best option छान्नको लागि त मैले हेर्नुहोस् त पहिला to find about the time of work complete, कुनै एउटा काम सकाउनको लागि चाहिँ त्यो काम सकाउन कति समय लाग्छ भन्ने कुरा निकाल्छ भनेका थियौँ। हुन त अप्सन ए हो, तर to have an idea about the tentative cost, जसमा टेन्टेटिभ कस्टको बारेमा आइडिया निकाल्ने काम गर्छ अरे, योभन्दा त बढी इम्पोर्टेन्ट यो छ नि त। र अर्को कुरा भनेको स्पेसल फर भ्यालुएसन बनोस्, भ्यालुएसन बनोस्, जेसुकै बनोस्, तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको त बी हो नि त, त्यही भएर एन्सर is be हुने भयो है। ठिक छ, तर यसको ठाउँमा चाहिँ है, यसको ठाउँमा तपाईँलाई क्वेसन्सले यसरी सोध्दै जाँदाखेरि अल अफ the above भनिदिएको भए एन्सर is के हुन्थ्यो त त्यति बेला चाहिँ अल हुन्थ्यो होला है त। ठिक छ, ल यति कुराहरू भइसकेपछि यसमा तपाईँहरूले बुझ्नुभयो होला सबै कुराहरू है त। ठिक छ, कसैलाई के कन्फ्युजन छ यसमा? अहिलेसम्म धेरै कुराहरू हामीले पढेका छैनौँ, थोरै कुरा पढ्यौँ, तर थोरै कुराहरू चाहिँ अलिकति राम्रोसँग पढ्यौँ जस्तो लागिरहेको छ। यदि तपाईँले यसमा बुझेका छैनौँ भने केही छ, टेन्टेटिभ भनेको अनुमानित हजुर है त, टेन्टेटिभ भनेको अनुमानित लागत भनेको है त। ठिक छ, टेन्टेटिभ भनेको के रहेछ त? अनुमानित भनेको है। ल, लगभग लगभग भनेको है त। ठिक छ, ल यति कुराहरू भइसकेपछि मलाई जस्ट धेरै समय दिनु पर्दैन, जस्ट 5 मिनट मात्रै दिनुहोस् है साथी, म 5 मिनटमा आइहालेँ है त। ठिक छ, जस्ट 5 मिनट हुन्छ। एकछिन रेस्पोन्स गर्नुहोस् त, 5 मिनट समय दिन सक्नुहुन्छ नि? यसरी नै सधैँ पढाउनु सर भन्नुभएको छ। ओके ल हजुर, कमेन्समेन्ट भनेको सुचारू स्टार्ट है त हजुर। ठिक छ, okay. Before the complete of work and before the start of वर्कमा के डिफ्रेन्स छ भनेको यस्तो हुन्छ, काम सकिनुभन्दा अगाडि र काम सुरु हुनुभन्दा अगाडि भनेको है त। ल ओके ओके डन, मजाले मजाले भनेर। टी ब्रेक होइन हजुर, म थोरै अलिकति बाहिर एकैछिन मात्रै, ल 30 मिनट हजुरको लागि। ओके हजुर, ल ल है त, ल ल है त। अब हेरौँ त साथीहरू, यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ, जसमा नेक्स्ट टपिकको कुराहरू हेर्नुहुन्छ भने मोस्ट इम्पोर्टेन्ट टपिक छ, जसमा तपाईँहरूलाई एक्जाममा सोध्छ टाइप्स अफ इस्टिमेटको बारेमा है त। ठिक छ, अब लेखौँ त क्वेसन्स तपाईँहरूलाई यसरी है त, जसमा क्वेसन छ, क्वेसन्स लेखौँ त यसमा चाहिँ define estimating, explain the types of estimate है त। जसमा यो खासमा 1 प्लस तपाईँको यसरी 8 मार्क्समा के अरे 9 मार्क्समा सोध्नुपर्ने अथवा 2 प्लस 8 मार्क्समा सोध्नुपर्ने क्वेसन हो। अब तपाईँहरूलाई अब यहाँबाट सोधिहाल्यो भने चाहिँ यो 5 मार्क्समा अथवा डिटेल इस्टिमेटको टाइप्सहरू लेख्नुहोस् भनिदिन सक्छ होला, अथवा केही कुराहरू सोधिन सक्छ होला। यदि तपाईँले लङ मार्क्स क्वेसन सोध्नु पऱ्यो भने यसरी पनि क्वेसन काटिदिन सक्छ है त। ठिक छ, ल अब हेरौँ त, यति कुराहरू भइसकेपछि यसको एन्सर तपाईँले के दिने भन्ने कुराहरू हेर्दै जाँदाखेरि है त। ठिक छ, यसको एन्सर के दिने भन्ने कुराहरू हेर्नुहुन्छ भने अब मैले यहाँनिर सरासर के गरेँ त भन्दाखेरि एन्सर भनेर लेखेँ है त। ठिक छ, अब एन्सर भनेर लेख्दै जाँदाखेरि टाइप्स अफ इस्टिमेटको बारेमा लेखौँ है त। टाइप्स अफ इस्टिमेटले हेर्नुहुन्छ भने एन्सर लेखिसकेपछि बिचमा यसरी जानुहुन्छ, टाइप्स अफ इस्टिमेट भन्नुहुन्छ है त, टाइप्स अफ इस्टिमेट भन्नुहुन्छ। र यसै गरी इस्टिमेटलाई क्लासिफाइड गर्नु पर्यो भने दुई भागमा क्लासिफाइड गरेका छौँ। It is classified into two types है त साथीहरू। दुई भागमा मैले क्लासिफाइड गरेको छु, जसमा ए नम्बरमा लेख्नु होला अथवा एक नम्बर भनेर लेखौँ न, एक नम्बरमा लेख्नु होला रफ इस्टिमेट है। अब म थोरै तपाईँहरूलाई यहाँनिर यसरी तपाईँहरूले लेख्ने शैलीको बारेमा थोरै अलिकति चर्चा गर्छु है त, ठिक छ। जस्तै तपाईँलाई यहाँनिर टाइप्स अफ इस्टिमेट भनेर सोध्दै जाँदाखेरि 8 मार्क्सको लागि 8वटा टाइप्स लेख्ने हो र भन्नुभएको छ। 8 टाइप, जतिवटा टाइप छ नि त्यति लेख्ने हो। 8वटा छन् भने 8वटा, भोलि 10 मार्क्समा त सोध्यो भने 10वटा टाइप लेख्नुहुन्छ त होइन नि। भनेको मतलब जतिवटा टाइप छन् त्यतिवटा लेख्ने हो। तर तपाईँहरूले हेर्दै जाँदाखेरि यो कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो भन्न खोजे मात्रै हो। मार्क्स जति पनि दिन सक्छ, भोलि 5 मार्क्स पनि सोधिन सक्छ। यो चाहिँ परीक्षाको मिनिङ थाहा छ होला, परको इच्छा, अर्काको इच्छाको अनुसार मैले इक्जाम दिनुपर्ने छ, मैले यति मार्क्स भन्यो यति मार्क्स आउनै पर्छ भन्ने छैन। यदि मैले यो क्वेसन काट्नु पर्यो भने म यसरी काट्थेँ होला, यही अनुसार मैले तपाईँलाई भनेको है त, अरू केही पनि होइन। अब हेरौँ त, तपाईँले यसरी दिने एन्सर भनेको हो दुई, यो नसार्नु होला है, सार्ने काम चाहिँ नगर्नुहोस् यति चाहिँ। अब म थोरै अलिकति तपाईँले लेख्ने शैली तरिकाहरू सिकाउँछु, अथवा डिटेल इस्टिमेटभित्र यसै गरी प्रिलिमिनरी इस्टिमेट, यसै गरी प्लिन्थ एरिया इस्टिमेट, यसै गरी क्युबिकल कन्टेन्ट इस्टिमेट, दुई नम्बरमा detailed estimate, revise estimate, supplementary estimate and maintenance estimate, अनि त्यसपछि बल्ल एक नम्बरमा गएर रफ इस्टिमेटको बारेमा डिस्क्राइब गर्नुहुन्छ नि, हो कि होइन त? यसरी तपाईँहरूले पढ्नुहुन्थ्यो, यसरी इक्जाममा सोधेको भए पनि यसरी एन्सर दिनुहुन्थ्यो, जसमा पहिला मार्क्स दिँदाखेरि यसरी लिस्ट आउट गरे बापत 2 मार्क्स दिनुहुन्थ्यो, अनि डिस्क्राइब गरे बापत तपाईँको 6 मार्क्सको हो भन्नुहुन्थ्यो। तर अब तपाईँले यहाँ लिस्ट आउट यसरी गरिदिनुहुन्छ भने यो लिस्ट आउट गरे बापत तपाईँले मार्क्स पाउनु हुँदैन। खालि यो भनेको वेस्ट अफ टाइम मात्रै हो, समयलाई तपाईँले वेस्ट गर्नुभएको छ भन्ने कुरा मात्रै बुझिन्छ है त, ठिक छ। त्यही भएर तपाईँले यसको एन्सर दिनु पर्यो भने एउटाको कुरा नसकुन्जेलसम्म हामी दोस्रोमा जान सक्दैनौँ, जानु पनि हुँदैन। जो गयो उसको लेखन शैली बिग्रियो। अब तपाईँले यसरी यहाँ क्वेसन सोध्दै जाँदाखेरि अब यसको एन्सर दिनु पर्यो भने it is classified into two types, जसमा एक नम्बरमा लेख्नुहुन्छ भने रफ इस्टिमेट भनेर लेख्नुहुन्छ है त, रफ इस्टिमेट। यो रफ इस्टिमेटको भित्र जानुहुन्छ भने हेरौँ है त, रफ इस्टिमेटको भित्र जानुहुन्छ भने लेखौँ त, it is further classified into three types, जसमा ए नम्बरमा लेख्नुहोला प्रिलिमिनरी। ल प्रिलिमिनरी इस्टिमेट है त साथीहरू। यो प्रिलिमिनरी इस्टिमेटको बारेमा तपाईँले लेख्नु पर्यो भने यहाँबाट तपाईँलाई धेरै प्रश्नहरू सोधिन सक्छ होला। पहिला लेखौँ अनि याद गर्ने टेक्निकहरू म बुझाउँछु है त, ठिक छ। लेखौँ त, it is the initial stage, it is the initial stage of estimate. दोस्रो नम्बरमा जानुहुन्छ भने the cost should be calculated, cost should be calculated on the basis of direct comparison of similar cost of property, cost of similar cost of property which is located on your locality. यसै गरी अर्को एउटा पोइन्ट पनि लेख्नु होला। अर्को एउटा पोइन्ट लेखौँ, the main purpose of preliminary estimate is to, जसमा लेख्नु होला find the Financial condition. त्यसै गरी अर्को एउटा पोइन्ट लेख्नु होला, it is done by administrative approval, ADMINISTRATIVE, administrative approval. अर्को एउटा पोइन्ट लेख्नु होला, it is also known as budget estimate, budget estimate. अर्को एउटा पोइन्ट लेख्नु होला, तपाईँलाई जतिवटा पोइन्ट छ म त्यतिवटा पोइन्ट लेखिदिन्छु यसमा है त। It is also known as approximate estimate. ठिक छ। र यसै गरी अर्को एउटा पोइन्ट पनि लेख्नु होला, it is also known as abstract of estimate. ल साथीहरू, यति कुराहरू भइसकेपछि अब तपाईँहरूलाई एक्जाममा सोधेको पोइन्टहरू के के छन् त, जसमा एक्जाममा सोधेका पोइन्टहरू निम्न छन्, जसमा यो पोइन्ट 1, 2, 3, यसै गरी ल यो पोइन्टहरू सोधेको छ है त। ठिक छ। ल अलिकति मैले यहाँनिर जुम गरिदिइहालेँ, अब मजाले देखिन्छ होला। ओके सर, एकचोटि मैले माथि देखाउन सर, लाइन गएको थियो माथिको देखाउन सर, स्क्रिनसट गर्ने। ओके ओके, ल स्क्रिनसट यो कुरा त हो नि। ल है त, मैले यहाँनिर थोरै यसरी माथि गरिदिएँ, सबै कुरा देखाइदिएँ है त। ल सबैजनालाई चाहिँ एकछिन यो कपी गरौँ त। ल साथीहरू है, अब यहाँनिर तपाईँहरू हेर्नुहोस्, अनलाइनतिर जोडिनुभएका जुन जुन साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई मैले फेरि एउटा अर्को जानकारी मजाले दिइदिइसकेको छु। तपाईँको क्लास चाहिँ अबको कहिले त भन्दाखेरि भदौ 9 गतेबाट नयाँ क्लास सञ्चालनमा आउँदैछ। त्यो क्लासमा तपाईँले भर्ना हुनु पर्यो भने छिटोभन्दा छिटो निम्स इन्स्टिट्युट बागबजारमा चाहिँ सम्पर्क गर्नु पर्यो है त। ठिक छ, मैले यहाँनिर तपाईँको एउटा नम्बर यहाँनिर दिइराखेको छु। सर बी एक्सप्लेन फेरि सर भन्नुभएको छ, बीलाई एक्सप्लेन कुन बीलाई होला हजुर? क्वेसन्सको बी हो कि कुन के हो कुराहरू भनिदिनुहोस् है, म यहाँनिर एक्सप्लेन गरिदिइहाल्छु है त। ठिक छ, यो नम्बरमा तपाईँहरूले छिटोभन्दा छिटो खबर गर्नु होला, मैले यहाँनिर चाहिँ लेखिदिइहालेँ है त। ल यसमा चाहिँ खबर गर्नु पर्यो है त तपाईँहरूले। ल सर लास्ट पोइन्ट देखिएन भन्नुभएको छ। ओके ओके सर, एकचोटि माथि देखाउनु सर। ल है त, मैले लास्ट पोइन्ट देखिएन भन्नुभएको छ, लास्ट पोइन्ट देखियो होला। ल साथीहरू, यसमा तपाईँहरूले खोइ त रेस्पोन्स गर्नुभएको? खोइ त यहाँनिर रेस्पोन्सै छैन। ओके ओके ओके, ल ल है त साथीहरू, अब हेरौँ त, यो सारिसकेपछि सारिसके भनेर भन्नु होला। यिनीहरूको बारेमा पनि एकदम इन्ट्रेस्टिङ कुराहरू छ, तपाईँले याद कसरी गर्ने भन्ने कुराहरूको बारेमा। सर सुरुबाट देखाइदिउँ न भन्नुभएको छ। ओहो, कहाँबाट हो सुरुबाट भनेको त यही नै हजुर, यही नै सुरु हो। ल हजुर, यो भनेको सुरु हो है त, सुरु सुरु सुरु। ल ल हेर त, यहाँबाट मैले सुरु गरिदिएको छु। अब यो लेख्ने कुराहरू भनेको यसरी यहाँबाट लेखेको छु। ल अब यसले छेक्दैछ भने यसलाई पनि मैले उडाइदिन्छु। सर सकायौँ, अगाडि बढाउँ भन्नुभएको छ, सबैजनाले सकाउनु भयो होला है। ओके, विकली एक्जाम गर्नुपर्छ सर, सब्जेक्ट पेपरमा सबै पोइन्ट लेख्नुपर्छ कि यसमा अब्जेक्टिभको लागि पनि हो? एकदमै हजुर, यो त तपाईँको हेर्नुहोस् सब्जेक्टिभ लागि मात्रै होइन नि, यो त अब्जेक्टिभ सब्जेक्ट दुइटैको लागि हो। तपाईँको पर्सपेक्टिभबाट तपाईँले कति लेख्न सक्नुहुन्छ, कतिसम्म तपाईँले आफ्नो एन्सर निकाल अथवा तपाईँले लेख्न सक्नुहुन्छ, यसको आधारमा हामीले के गर्ने हो त यो कुराहरू लेख्ने हो। धेरै लेख्न लाग्यो भने त फेरि समय हुँदैन नि। अहिले त मसँग प्रशस्त मात्रामा समय छ, त्यही भएर म यत्रो लेखिदिएँ, किनकि यो पोइन्टहरूबाट पनि तपाईँले अब्जेक्टिभमा क्वेसन सोधिराखेको हुनाले मैले यो कुराहरूलाई पनि राखेको है त। ठिक छ, अब हेरौँ है, त्यही भएर तपाईँले सबै पोइन्ट लेख्नुपर्छ भन्ने पनि छैन है त।
ठिक छ। अब म तपाईँहरूलाई एउटा कुराहरूको इक्जाम्पल दिन्छु। इक्जाम्पललाई सम्झिने, इक्जाम्पललाई सम्झिसकेपछि तपाईँले यसमा लेखेका कुराहरू सबै डाटाहरू एकैछिनमा याद भइहाल्छन् है त। ठिक छ। मैले यहाँनिर चाहिँ एउटा घर बनाउने निर्णय गरेको थिएँ अथवा घर बनाउने निर्णय गरेको छु, जसमा यहाँनिर एउटा यो छिमेकी जुन छ, यो छिमेकीले जहिले पनि मलाई देख्यो कि मलाई जिस्काउने गर्छ। किन भन्दाखेरि तेरो घर त सानो छ, तेरो घर त छँदै छैन, भइहाल्यो भने पनि हाम्रो घर जत्रो छैन भनेर जहिले जिस्काउने, जहिले नराम्रो भन्दै हिँड्दो रहेछ क्या त्यो छिमेकीले। हेर्नुहोस् है, तपाईँले यो प्रिलिमिनरी इस्टिमेटको बारेमा सम्झिनको लागि चाहिँ के सम्झिने भन्दाखेरि छिमेकी भनेर सम्झिनु पर्यो। जसमा यो छिमेकी जुन छ है, यो छिमेकीको जुन यो घर छ, घर चाहिँ एकदमै ठुलो छ। तपाईँको घर चाहिँ सानो छ भने अब तपाईँले उसले के गर्दो रहेछ त, हेप्दो रहेछ, ए यसको घर सानो छ, यो मान्छे यस्तै रहेछ, इन्जिनियरै भए पनि घर त कति सानो बनाएछ भनेर हुने नहुने बेइज्जत गर्दै बसेछ। अब तपाईँलाई के हुन्छ भन्दाखेरि यो कुरा थाहा पाउनु भयो भने त यहाँनिर मान्छेलाई एक लागेको हुन्छ, मलाई त ए यसले यस्तो भनिराखेको छ, म त यसलाई गएर ड्वाङ्की ड्वाङ दुई चारवटा सर्ट हानेर आउँछु भन्न त मिल्दैन, तैपनि मैले के गर्नु पऱ्यो त भन्दाखेरि एउटा शानको साथ मैले चाहिँ के गर्नु पऱ्यो भने ठिक छ तैँले यस्तो भनिहालिस् भने पनि म एउटा घर बनाउँछु भनेर चाहिँ लागेँ। अब घर बनाउँछु भनेर लागिसकेपछि तपाईँले घर बनाउनु पर्यो भने सिधै गएर मिस्त्री लेबर ल्याएर सिधै घर बनाउन सक्नुहुन्छ त? सकिँदैन नि। तपाईँले हेर्नुहोस् त, पहिला यो घर बनाउनको लागि, यो छिमेकी जत्रै घर बनाउनको लागि त मलाई पैसा कति लाग्न सक्छ होला भन्ने कुरा निकाल्नु पर्यो। मलाई पैसा कति लाग्न सक्छ होला भन्ने कुराहरू थाहा पाउनको लागि मैले इस्टिमेट बनाउनु पर्ने हुन्छ। हो, मैले इस्टिमेट बनाउनु पर्छ भने सुरुमा मैले कुनै एउटा इस्टिमेट बनाउँछु भने त्यो इस्टिमेटको नाम हो प्रिलिमिनरी इस्टिमेट है त। प्रिलिमिनरी इस्टिमेट रहेछ। सुरुमा बनाउने इस्टिमेट भनेको नै प्रिलिमिनरी इस्टिमेट रहेछ। र यसै गरी प्रिलिमिनरी इस्टिमेटमा कस्ट निकाल्नु पर्यो भने मैले छिमेकी भनेर सम्झेको थिएँ नि, अब मैले छिमेकी जस्तै अथवा छिमेकीले बनाएको जत्रै एउटा घर बनाउनु पर्यो भनेर सोच्दै थिएँ। अब मैले के गर्छु भने यो छिमेकीले बनाउँदाखेरि आफ्नो घर बनाउँदाखेरि कति पैसा लगाएर बनाएको रहेछ, म एकछिन योसँग सरसल्लाह गरेर आउँछु भनेर के गर्नुभयो त, छिमेकीलाई गएर सोध्नुभयो, लौ न छिमेकी तपाईँले यो घर बनाउँदाखेरि कतिमा बनाउनु भयो भनेर सोद्धाखेरि छिमेकीले दायाँ बायाँ पैसा बढाएर 5 करोडमा मैले यो घर, 5 त अलि धेरै नै भयो, छिमेकी पनि त्यो धेरै धनी त छैन होला, ल 2 करोडमा मैले यो घर बनाएँ भनिसकेपछि तपाईँले एउटा चान्चुन पैसा त थाहा पाउनुभयो नि, जसमा मैले मेरो आफ्नो बिल्डिङ बनाउनको लागि त मलाई 2 करोड रुपिस लगभग लगभग चाहिँदो रहेछ है भन्ने कुरा थाहा पाउनुभयो नि तपाईँहरूले। अथवा 2 करोडभन्दा माथि पनि लाग्न सक्छ होला, 2 करोडभन्दा तल पनि लाग्न सक्छ होला भन्ने कुरा थाहा पाउनुभयो भने जसमा तपाईँले कस्ट कसरी थाहा पाउनुभयो भन्दाखेरि तपाईँको छिमेकीले अथवा तपाईँको लोकालिटी, तपाईँको समुदायमा भएको कुनै एउटा सिमिलर प्रोपर्टीलाई डाइरेक्टली कम्पेरिजन गरेर त्यसमा लागेको कस्टसँग डिरेक्टली कम्पेरिजन गरेर आफ्नो प्रोपर्टीको यसरी कस्ट निकाल्छ भने त्यस्तो इस्टिमेटलाई के भन्दा रहेछौँ त, प्रिलिमिनरी इस्टिमेट भन्दा रहेछौँ। सम्झिने छिमेकीले बनाएको घर त्यत्रै घर बनाउनु पर्ने छ र आफूले कस्ट निकाल्नु पर्यो भने छिमेकीलाई गएर सोधिराखेको छु, तपाईँले घर कतिमा बनाउनु भयो भनेर सोध्दैछु। उसले भन्यो 2 करोड। 2 करोड भनिसकेपछि यो 2 करोडभन्दा बढी पनि लाग्न सक्छ होला, कम पनि लाग्न सक्छ होला। अब हेर्नुहोस् त, मैले यो 2 करोड यसरी निकाल्दैछु भने यो 2 करोड भनेको एउटा प्रिलिमिनरी इस्टिमेटबाट आएको कस्ट हो है त, ठिक छ। र जेनरली तपाईँहरूले बुझ्नु पर्यो भने बजेट निर्धारण गर्नको लागि चाहिँ राखिएको जुन एउटा अनुमानित रकम हुन्छ त्यो अनुमानित रकम हामीले प्रिलिमिनरी इस्टिमेटबाट लिएका हुन्छौँ है त, ठिक छ। र अर्को कुरा भनेको चाहिँ यो 2 करोड लाग्छ भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँको गोजीमा तपाईँसँग 2 करोडको बजेट छ कि छैन त? यदि बजेट छ भने काम गर्नुहुन्छ, बजेट छैन भने काम गर्न सक्नु हुँदैन, जुन कुराहरू प्रिलिमिनरी इस्टिमेटले निकालेको रहेछ। र यसै गरी प्रिलिमिनरीको इस्टिमेटको मुख्य उद्देश्य भनेकै तपाईँसँग फाइनेन्सियल कन्डिसन कस्तो छ त भन्ने कुराहरू निकाल्ने काम गर्दो रहेछ है त, ठिक छ। र यसै गरी अर्को कुरा भनेको के रहेछ भन्दाखेरि फाइनेन्सियल कन्डिसन पत्ता लगाउने भएको कारणले गर्दा यो इस्टिमेटको नाम राखेका छौँ बजेट इस्टिमेट है त, ठिक छ। अब यही कुराहरू हामीले यहाँ लेखेका छौँ है त, यी हेर्नुहोस् त, त्यही कुरा लेखेका छौँ। सुरुमा गरिने इस्टिमेट भनेकै कुन रहेछ त, प्रिलिमिनरी इस्टिमेट रहेछ। कस्ट निकाल्नु पर्यो भने कस्ट निकाल्नका लागि चाहिँ मेरो लोकालिटीमा हेर्नुहोस् त, मेरो लोकालिटीमा लोकेट भएको सिमिलर प्रोपर्टीको कस्टसँग डाइरेक्टली कम्पेरिजन गरेर कस्ट निकालिँदो रहेछ रे। र यसै गरी यो इस्टिमेट बनाउनुको मुख्य उद्देश्य भनेको मेरो गोजीमा पैसा छ कि छैन त, फाइनेन्सियल कन्डिसन पत्ता लगाउने काम गर्दो रहेछ।
र यसै गरी हेर्नुहोस् त, फाइनेन्सियल कन्डिसन पत्ता लगाउने भएको कारणले गर्दा यो इस्टिमेटको नाम के राखेका रहेछौँ त? बजेट इस्टिमेट राखेका रहेछौँ। फाइनेन्सियल कन्डिसन भन्ने बित्तिकै मेरो गोजीमा त आज बजेट छैन साथीहरू भन्नुहुन्छ नि, बजेट नहुनु भनेको फाइनेन्सियल कन्डिसन राम्रो नहुनु भनेर सम्झिनु पर्यो। र अर्को कुरा भनेको चाहिँ यो इस्टिमेटलाई हामीले बनाउनुको उद्देश्य अर्को भनेको चाहिँ प्रशासनिक स्वीकृति गर्नको लागि चाहिँ मैले यो इस्टिमेट बनाउँछु। बजेट निर्धारण गर्नु पर्यो भने त्यति बेला यो इस्टिमेट बनाइराखेको हुन्छ। त्यही भएर it is done by administrative approval भनेका छौँ है त, ठिक छ। र अर्को कुरा भनेको छ के भन्दाखेरि यसको अर्को नाम हो एप्रोक्सिमेट इस्टिमेट, यसको अर्को नाम हो एब्स्ट्र्याक्ट अफ इस्टिमेट। यो कुराहरू मैले लेख्दै जाँदाखेरि यसमा नबुझेका कुराहरू केही छन् भने भन्नु होला साथीहरू। यसमा फेसबुकतिर जोडिनुभएका साथीहरूले पनि भन्दा हुन्छ र यसै गरी जुम आइडीमा जोडिनुभएका साथीहरूले पनि भन्दा हुन्छ है साथीहरू। केही छ कसैले नबुझेको कुराहरू? केही छ? केही छ भने भन्दा हुन्छ है त। मैले यहाँ हेरिरहेको छु, रेस्पोन्स गरिहाल्नुहोस् है त। के छ कि छैन? छैन सर। अब्स्ट्र्याक्ट भनेको एउटा नाम हो है, टेक्निकल नेम हो, त्यो टेक्निकल नेम सम्झिने हो। एडमिनिस्ट्रेटिभ एप्रुभल कि बाई अथवा फोर कि बाई एउटै हो कुराहरू हजुर है त। हेर्नुहोस् है, प्रशासनिक स्वीकृतिद्वारा अथवा तपाईँले अथवा it is done for यसो हो। यहाँनिर हेर्नुहोस् है, यहाँनिर तपाईँको यो मिनिङलाई ल ठिकै छ, तपाईँले यहाँनिर फोर लेख्नुहोस् भन्नुभयो, ल फोर मैले लेखिदिइहालेँ। It is done for administrative approval अथवा एडमिनिस्ट्रेटिभ एप्रुभल गर्नका लागि चाहिँ यो इस्टिमेट गरिन्छ अथवा एडमिनिस्ट्रेटिभ एप्रुभलद्वारा चाहिँ यो इस्टिमेट गरिन्छ भने पनि केही फरक परेन है त, ठिक छ। ओके, सेकेन्ड लास्टको सर भन्नुभएको छ। सेकेन्ड लास्टको भनेको चाहिँ यसको अर्को नाम भनेको अब्स्ट्र्याक्ट अफ इस्टिमेट हो हजुर है त। के हो भन्नुभएको छ हजुर? के हो के हो हजुर? ए यताको के हो भन्नुभएको हो? ओके ल, यहाँनिर के हो एब्स्ट्र्याक्ट इस्टिमेट भनेको यसको टेक्निकल नेम है त हजुर है, टेक्निकल नेम हो। जस्तै अब्स्ट्र्याक्ट भनेको के हो त भन्दाखेरि त्यसको टेक्निकल नेम हो नि है, त्यस्तै टेक्निकल नेम है त। डिटेल ड्रइङ चाहिन्छ कि नै यसमा हजुर भन्नुभएको छ, डिटेल ड्रइङ चाहिँदैन हजुर यसमा है त, ठिक छ। ल यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ, जसमा हामी के गर्छौँ त भन्दाखेरि नेक्स्ट क्वेसन्स अझै गर्छौँ है त, ठिक छ। ल है त, अब हामी कहाँ जान्छौँ भन्दाखेरि नेक्स्ट टपिकतर्फ। यसमा कसैले केही नबुझेको कुराहरू छ भने भन्दा हुन्छ, कसैले पनि यसमा बुझेको छैन, सबैले बुझिसके भन्नु भइसकेको छ हो भने अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ, जसको नाम हो दोस्रो नम्बरमा हो कि आइआईमा हो? एमा हो भने लेखौँ बीमा। ल प्लेन्थ एरिया इस्टिमेट लेखौँ त यसमा चाहिँ it is also known as square meter method. The cost should be calculated on the basis of plinth area which is multiplied by its specified current rate, current plinth area rate है त। अर्को एउटा पोइन्ट लेख्नु होला, it is done for valuation of property. अर्को एउटा पोइन्ट लेख्नु होला, it is ल साह्रो है त। अब यसबाट तपाईँहरूलाई प्रश्न सोध्ने भनेको यसमा त सबै पोइन्टै भनौँ न, यो पोइन्ट भनेको न्युमेरिकलको लागि काम लाग्छ। मैले थोरै अलिकति यता गरेँ, न्युमेरिकल भनेर लेखिदिइहालेँ।
यो पोइन्ट एक्जाममा, यो पोइन्ट एक्जाममा। ल सारौँ, यो सारिसकेपछि रेस्पोन्स गर्नु होला है त।
सर ससिल केसीले मलाई डिस्टर्ब गरिरहेछ, हावा मेसेज गरेर सम्झाइदिनु। ओहो ससिलजी, यसरी मेसेज नगर्नुहोस् है चेतनाजीलाई है। यहाँ तपाईँको मेसेज फेरि सबैजनाले हेरिरहेको छ है, यो फेरि तपाईँको आफ्नै बेइज्जत हुन्छ, यो मेसेज नगर्नुहोस् है त। ल ठिक छ, ठिक छ, ठिक छ। जिस्काएको होइन होला, यसै केही पढेर मेसेज गरेको होला। ठिक छ, मैले पढि पो हालेको छु, नपढ्नु पर्ने। ल ठिकै छ, केही पनि छैन, सामान्य साथीहरूले मेसेज गर्न सक्छ, त्यसमा तपाईँले त्यस्तो अन्यथा नलिनु न है। ल ओके, ल अब यति कुराहरू भइसकेपछि प्लिन्थ एरिया एस्टिमेटतिर जान्छौँ हामी। ए केटा नै हो, एहे ल हेरौँ। ल ल ठिकै छ साथीहरू, यसरी केटीको नाम लिएर केटा नआउनु होला, केटाको नाम लिएर केटी नआउनु होला, यसो सबै कुराहरू फेरि जिगज्याग हुन्छ। ल है त साथीहरू, अब हेरौँ त तपाईँलाई यहाँनिर यसरी प्रश्न सोध्दै जाँदाखेरि प्लिन्थ एरिया एस्टिमेटतिर जान्छौँ। अब यो डाटा तपाईँले याद कसरी गर्ने भन्ने कुराहरूको बारेमा म तपाईँलाई बुझाउँछु है। यसमा तपाईँले एउटा डाटा पनि रट्नु पर्दैन है, ठिक छ, एउटा डाटा पनि याद गर्नु रट्नु चाहिँ पर्दैन। तपाईँले नाममा हेर्नुहोस् त, ए एरिया, एरिया भन्ने बित्तिकै एल इन्टु बी हो, ठिक छ। एरिया भन्ने बित्तिकै एल इन्टु बी हो है त, ठिक छ। अब एल इन्टु बी भनिसकेपछि एलको युनिट मिटर हो भने बीको युनिट पनि मिटर हो। Meter into meter, meter square, meter स्क्वायरलाई square metre पनि भनिन्छ। त्यही भएर प्लिन्थ एरिया एस्टिमेटको अर्को नाम के रहेछ भन्दाखेरि स्क्वायर मिटर मेथड पनि रहेछ है त साथीहरू। एउटा पोइन्ट मैले यहाँबाट याद गरेँ, ठिक छ। अर्को कुरा भनेको चाहिँ जसमा यो एल इन्टु बी भइसकेपछि तपाईँले कुनै एउटा कामको टोटल क्वान्टिटी, एक्ज्याक्ट क्वान्टिटी निकाल्नु पर्यो भने मलाई एल चाहिन्छ, बी चाहिन्छ, यसै गरी एच अथवा डेप्थ चाहिन्छ। अहिले मसँग लम्बाइ र चौडाइ मात्रै छ, हाइट अथवा डेप्थ छैन भने तपाईँले एक्ज्याक्टली क्वान्टिटी निकाल्न सक्नुहुन्छ? सकिँदैन। एक्ज्याक्टली क्वान्टिटी निकाल्न सक्नु भएन भने तपाईँको हेर्नुहोस् त यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एक्ज्याक्टली क्वान्टिटी निकाल्न सकेन, एकुरेट नदिँदो सक्दो रहेछ, त्यही भएर लेस एकुरेट हुँदो रहेछ अरे। हेरौँ त दुईवटा पोइन्ट मैले थाहा पाइसकेँ, जसमा यही एन्सरबाट मैले दुईवटा पोइन्ट थाहा पाएँ। अर्को कुरा भनेको कस्ट निकाल्नु पर्यो भने तपाईँले कस्ट कसरी निकाल्ने त भन्ने कुराहरू हेर्नुहुन्छ भने जसमा तपाईँसँग भएको प्लिन्थ एरियालाई चाहिँ एल इन्टु बी भन्ने बित्तिकै त एरिया आउँछ, एरिया भन्ने बित्तिकै प्लिन्थ एरिया हो रे। यो प्लिन्थ एरियालाई चाहिँ मैले स्पेसिफाइड करेन्ट प्लिन्थ एरिया रेटले मल्टिप्लाई गर्यो भने त्यो तपाईँको कामको अथवा त्यो एउटा क्वान्टिटी वर्कको चाहिँ के आउँदो रहेछ त, कस्ट आउँदो रहेछ है त, ठिक छ। र यसै गरी जुन यो लेखेको न्युमेरिकल अथवा जुन यो क्यालकुलेसन छ, यो स्टेप छ, यो स्टेप चाहिँ न्युमेरिकल गर्दाखेरि काम लाग्छ। जुन न्युमेरिकल गर्ने न्युमेरिकल चाहिँ हामीले कुनै एउटा प्रोपर्टीको भ्यालुएसन गर्दाखेरि यो न्युमेरिकलमा चाहिँ काम लाग्छ यो स्टेटमेन्ट। अर्को कुरा लेखेका छौँ, यो मेथड अफ स्टे अथवा यो टाइप्स अफ एस्टिमेट चाहिँ कुनै एउटा प्रोपर्टीको भ्यालुएसन गर्नको लागि चाहिँ प्रयोग गरिन्छ है त साथीहरू, ठिक छ। यसमा तपाईँले नबुझेको कुराहरू केही छ भने भन्दा हुन्छ है त। केही छ कसैले नबुझेको कुराहरू केही छ? केही छ भने भन्दा हुन्छ है। म यहाँनिर मजाले हेरिरहेको छु, केही छ कसैलाई? यहाँनिर एउटा मित्रले चाहिँ भन्नुभएको थियो अब्स्ट्राक्ट अफ एस्टिमेट एब्स्ट्राक्ट कस्टमा यो एब्स्ट्राक्ट एस्टिमेट कस्ट भन्नु र अब्स्ट्राक्ट कस्ट भन्नु एउटै नै हो है त, ठिक छ। ओके, छैन भन्नुभएको छ, सबैजनाले छैन हो कि एकजनाले मात्रै छैन हो? 99 जना हुनुहुन्छ, छैन एकजनाले मात्रै भन्नुभएको, अरू सबैलाई छ हो? के समस्या छ? 99 जनालाई क्लियर छ sir, okay, clear clear clear, एकदम क्लियर है त। अरू सबैजना रेस्पोन्स गर्नुहोस् त एकचोटि। Okay, no confusion. Okay
Sir, survey सकिसक्यो हो?
हजुर हजुर,
सर, सर्वे कोर्स सकिसक्यो हो सर्वेको?
छैन छैन हजुर छैन है त। ओके,
सर, एउटा क्लास बिहानतिर राख्दा हुन्छ कि हुँदैन सर अनलाइन?
हुन चाहिँ हुन्थ्यो, अब यसो सबै कुराहरू मिलाउन गाह्रो छ हजुर।
यस्तो भयो क्या सर, 5 बजीसम्म अफिसमा बसिन्छ, लगातार 2-3 घन्टा, 3-4 घन्टा लगातार पढ्दाखेरि ह्याङ हुन्छ क्या, अलि बुझिँदैन सर।
ए त्यही त नि, त्यही त नि है,
5 बजीसम्म अफिस
हो सर, कन्टिन्यू सर 4 बजेदेखि 5 बजेदेखि 8 बजेसम्म त्यस्तो सकिँदैन क्या सर एकैचोटि।
त्यही त नि, त्यही त नि, हो त नि, अब त्यो त समस्या भयो। ओके, अरू केही छ? ल खोइ त बोल्नुहोस् त। हेलो हेलो, के भयो फेरि?
यो जिके आइक्यूलाई बिहान राख्दा पनि हुन्छ नि।
बिहानतिर खाली हुन्छ सर।
अब बिहानतिर सबै
सर
एउटा क्लास बिहान सर।
कुराहरू ओके,
सर एउटा क्लास बिहान गरिदिनु कि सर बरु।
त्यही त नि
4
यो धेरै कन्टिन्यू
है।
बजेबाट राखे नै हुन्छ नि बिहान।
भयो सर।
ओके, ठिकै छ हजुर, सबै कुराहरू हामी मिलाइहाल्छौँ यहाँ, तपाईँले यो चिन्ता लिनु पर्दैन, हामी यहाँ मिलाइहाल्छौँ। कतिपय कसको आवाज आउँदैछ कसको आउँदैछैन, फेरि आउने जाने हुँदैछ, के भएको हो यो कुराहरू हेरौँला। ओके, नगरौँ अरू मिल्दैन मित्र भन्नुभएको छ। ओके है त, ठिक छ ठिक छ। अब यही समयलाई अलिकति मिलाउँला है। बिहान नगर्नु सर भन्नुभएको छ। सबै कुराहरू तपाईँहरूसँग नै यसो कुराहरू मिलेर नै गरेको हो है। साँझ व्यस्त सर भन्नुभएको छ। ल है त, ओके, म ससिल हो सर, मलाई चेतनले बदनाम गर्न खोजेको थिएँ। ओके ओके, ल हजुर, ल ठिकै छ, तपाईँहरू साथी साथी हुनुहुँदो रहेछ। ल है त, ओके साथीहरू, ल ल साथीहरू, आजलाई चाहिँ हामी यति नै गर्छौँ। यदि केही कुराहरू छ भने जीवन सरलाई चाहिँ यसरी सम्पर्क गर्दै हाल्नु होला। फेरि तपाईँहरू बोल्न मिलिराखे त अहिले फेरि के भयो थाहै भएन। 9851198366मा चाहिँ मजाले फोन गर्नुहोस्, यसमा के के छ तपाईँको समस्याहरू सबै कुराहरू क्लियर गरिदिनुहोस् है त। ठिक छ, ओके ल साथीहरू, ओके बेलुका नै ठिक छ भन्नुभएको छ, ठिक छ ठिक छ, टाइम चेन्ज हुँदैन है त। ल ल है त साथीहरू, ल आजलाई हामी यति नै गर्छौँ। तपाईँहरूलाई क्लास के कस्तो लाग्यो यसो केही भन्न सक्नुहुन्छ भने भनिदिनुहोस् है त। ओके, टाइम ठिक छ सर भन्नुभएको छ। ल ल है त साथीहरू, ल ओके, thank you sir भन्नुभएको छ। ल है, ओके
Thank you, sir.
ल हस्, धन्यवाद हजुर, धन्यवाद। ल
मेरो म्यासेज गएको सर, रिप्लाई त्यहाँ देखिँदैन नि, कस्तो सर यो?
कसको हजुर नाम भन्नु त?
म बिरजित बहादुर विक हो सर, बिरजित विक लेखा होला त्यहाँ।
खै बिर्जु बोहरा भन्ने चाहिँ आयो हजुर, कदमजी आयो।
त्यसो सर माथि नाम से बाह्र छ, यो छियोमी M2101K6B भनेको छ सर।
ए रोक्नु है, म हेर्छु है त।
मेरो म्यासेज म कतिचोटि आएर एन्सर भनेको सर, रिप्लाई गरेको हुन्छु, तर त्यहीँ कुनै हुँदैन सर।
ए त्यही त मैले यहाँ कस्तो नदेखा हो कि नआएको हो कि, खै एकछिन मेसेज गर्नुहोस् त, खै मेसेज गरौँ एकैछिन।
सर सर सकिन्छ भने बिहान एउटा क्लास गरिदिउँ सर, नत्र यो नत्र ठ्याक्कै
हजुर हजुर, ए हेलो सर भनेर आयो आयो, हजुर हजुर,
नत्र बेलुकातिर हल्का ग्याप गरिदिनु सर।
हुन्छ सर।
तिन चारवटा विषय सँगै पढ्दाखेरि अलि ह्याङ भइन्छ क्या। अलिक ग्याप एउटा पढेर अलिकति 5, 10, 15 मिनट ग्याप गरेर अर्को क्लास।
ए हुन्छ हुन्छ हजुर, ल ल ल।